नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। दुई तिहाई नजिकको सरकार हामीसँग रहेको छ र सरकारले हाम्रै पालामा समृद्धि ल्याउँछौँ भनेर पटक पटक बताइरहेको छ र उसले सुरुको वर्ष आधार वर्ष हो र विधि निर्माणको वर्ष हो भनेर सुरुको वर्षलाई भनेको छ भने त्यसपछिको वर्ष विकासको वर्ष हो, पूर्वाधारको तर्फ हामी केन्द्रित हुन्छौँ भनेर अहिलेको यो 76लाई चाहिँ सरकारले त्यसरी केन्द्रित गरेको छ। बजेटहरू पनि त्यसै गरी विनियोजन गर्नेछौँ र समृद्धिको लागि हामी अघि बढ्नेछौँ भनेर वैदेशिक लगानी भित्र्याउनेदेखि लिएर आन्तरिक तर्फको अवस्था सुधार गर्ने सम्मको कुरालाई सरकारले बताइरहेको छ। तर उसले यसरी बताइरहँदाखेरि सरकारले गरिरहेको कामबाट चाहिँ साँच्चीकै समृद्धि आउँदैछ भन्ने कुरामा कति विश्वस्त हुन सकिन्छ? आजको अङ्कमा हामी मूलत सरकारको चालढालको बारेमा बढ्ता केन्द्रित हुनेछौँ र राजनीतिक पार्टीहरूको भूमिकाको बारेमा पनि चर्चा गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ एकजना त्यस्तो व्यक्तित्व, लामो समयदेखि प्राध्यापन गर्दै आउनुभएका एकजना त्यस्तो व्यक्तित्व गणेशदत्त भट्ट। तपाईँलाई स्वागत छ सर।
धन्यवाद प्रकाश।
सरकारमै प्रवेश गरौँ, त्यहीँबाट प्रवेश गरौँ।
प्लिज।
यो सरकारले चाहिँ नि समृद्धि हाम्रै पालामा ल्याउँछौँ र समृद्धिको आधार वर्ष तयार पार्यौँ, पूर्वाधार अब निर्माण गर्छौँ भन्नेको त्यो सुनिरहँदा तपाईँलाई पत्यार चाहिँ कति लागेको छ?
होइन, अब पत्यारै नगर्ने कुरा पनि आउँदैन। वास्तवमा यहाँले भने जस्तै सरकारले के भन्यो भनेदेखि यो पहिलो वर्ष आधार वर्ष हो। आधार वर्ष भन्दाखेरि संविधानलाई प्रभावकारी रूपले कार्यान्वयनमा लैजानुको लागि, सुशासनका लागि भन्नुहोस्, विकासका लागि भन्नुहोस्, आवश्यक कानुनहरूको निर्माण गर्ने, आवश्यक नीतिहरू निर्माण गर्ने, आवश्यक कार्यक्रम बनाउने आधार वर्ष यो गरिसकेपछि अर्को वर्षदेखि सरकार प्रभावकारी रूपले चाहिँ के छन् सुशासनका लागि, विकासका लागि र यो लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा चाहिँ प्रभावकारी रूपले काम गर्छ भनेर सरकारले भनिआएको कुरा यही हो। अहिले यसलाई चाहिँ अविश्वास नगरौँ। कारण के भनेदेखि केही कुरा त चाहिँ जस्तो नीतिका कुराहरू छन् र त्यसपछि कानुन निर्माणको कुराहरू छ, त्यसमा चाहिँ केही सकारात्मक चाहिँ उपलब्धिहरू हामीले
तर उसले सुरुको वर्ष जुन काम गर्यो नि, एक वर्ष, सुरुको एक वर्ष काम गर्दाखेरि चाहिँ उसले जुन विधि बनाए भन्यो त समृद्धि ल्याउने गरी विधि बनाएको तपाईँले पाउनुभयो, जबकि तपाईँ त फेरि कानुनकै चाहिँ नि अब त्यत्रो प्राध्यापन गर्ने व्यक्ति।
होइन। प्रकाशजी, यसलाई यसरी के हेरौँ भनेदेखि भनेपछि यो संविधानलाई प्रभावकारी रूपले कार्यान्वयनमा लैजानुको लागि अथवा सुशासनका लागि भन्नुहोस् अथवा रुल अफ लका लागि भन्नुहोस्, त्यसको भोलि प्रभावकारी किसिमले कार्यान्वयन हुन्छ कि हुँदैन त्यसमा प्रश्न चाहिँ गर्न सकिन्छ त। तर के छ भने सरकारले केही यो एक डेढ वर्षमा तपाईँ भनौँ 15-16 महिनामा संविधानलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानुको लागि, सुशासनका लागि भन्नुहोस्, विकासका लागि भन्नुहोस्, कानुनी रूपमा केही पूर्वाधारहरू बनेको स्थिति चाहिँ देखिन्छ। म डिटेलमा त चाहिँ धेरै भन्न सक्दैन होइन। पोलिसी पनि करिब बनिएको छ। अब त्यसलाई प्रभावकारी किसिमले फेरि विकास भन्ने कुरा के हुन्छ भनेदेखि सरकार आफैले गर्ने कुरा पनि होइन। सरकारमाथि अरू चाहिँ विकास निर्माणमा संलग्न हुने आन्तरिक पक्ष र बाह्य पक्षहरूको कुन रूपमा विश्वास हुन्छ त्यसले पनि गर्ने। तर के हुन्छ भने सामान्यतया चाहिँ विधि विधानको सन्दर्भमा, कानुन निर्माण गर्ने सन्दर्भमा, नीति बनाउने सन्दर्भमा केही उपलब्धिहरू भएका छन्। निश्चित रूपमा शङ्काको सुविधा भन्छ नि तपाईँको सरकारलाई एक वर्षको
सरकार चाहिँ कति प्रष्ट भएको तपाईँ पाउनुहुन्छ? जस्तो चुनाव अगाडि यही पार्टीले जुन घोषणापत्र जारी गरेको थियो र हामी यस्ता काम गर्नेछौँ भनेर सार्वजनिक गरेको थियो, त्यो कुरा ऊ सरकारमा गइसकेपछि लागू गरेको, कार्यान्वयन गर्नतर्फ अघि बढेको, प्रष्ट खाकासहित आएको पाउनुहुन्छ, देख्नुहुन्छ?
होइन, यो निर्वाचनमा चाहिँ नि राजनीतिक दलहरूले जारी गर्ने जो घोषणापत्रहरू छन् तिनलाई त दुर्भाग्य हो तपाईँको। हेर्नुहोस्, त्यो के छन्, घोषणापत्रमा एउटा कुरा लेख्छन्, त्यो किसिमको प्रतिबद्धता पछि तिनै पार्टी चाहिँ सरकारमा जाँदाखेरि पनि त्यो प्रतिबद्धता हुँदैन। नेपालको सन्दर्भमा त त्यो झनै टटकारो छ। हेर्नुहोस्, जो निर्वाचनको बेला त मलाई के लाग्दछ भने त्यो बेइमानी हो जस्तो लाग्छ, जनतालाई झुक्क्याउनुको लागि होइन, जनतालाई अलमल्याउनुको लागि त्यो राजनीतिक दलले त्यो चिटिङ हो भन्छु म।
भने त्यो भनिदिनको लागि मात्रै हो, तपाईँ हामी जस्तो मान्छेको लागि यसो डिबेट गर्नको लागि मात्र। तर सिद्धान्त त त्यही घोषणापत्रलाई भोलि सरकार चलाउने ठाउँमा गइसकेपछि, राज्य सञ्चालक भइसकेपछि कार्यान्वयन गर्छु भने होइन र त्यो।
निश्चित रूपमा तपाईँको के छ भनेदेखि राजनीतिक दलको घोषणापत्र भने करिब करिब चाहिँ के छ भने 5 वर्षको लागि हुन्छ होइन। त्यस कारण राजनीतिक दलले आफ्ना घोषणापत्रमा उल्लेखित भएका कुराहरू पहिलो वर्षकै चाहिँ नीति र कार्यक्रममा चाहिँ त्यसले अलिकता समेट्न खोजेको छ कि छैन भने त्यो चाहिँ नि हेर्नुपर्छ तपाईँको। तर सम्पूर्ण घोषणापत्रलाई उसले चाहिँ नीति तथा कार्यक्रममा ल्यायो कि ल्याएन भनेर त्यसको आधारमा घोषणापत्रको मूल्याङ्कन गर्नु अलि अलि बढी हुन्छ कि जस्तो मलाई लाग्छ। निश्चित रूपमा 5 वर्षभित्रै सरकारले आफूले घोषणा गरेका कुराहरूमध्ये म त 60% भन्छु, 100मा 100 पनि भन्दैन, 60% पनि उसले लागू गर्न सक्दैन भनेदेखि त्यो सरकारले, त्यो राजनीतिक दलले जनताका प्रति बेइमानी गरेको होइन ठहरिन्छ तपाईँको। यो रूपमा चाहिँ नि लिनुपर्दछ।
पहिलो वर्ष पार गरेको छ यो सरकारले, तपाईँले 5 वर्षमा 60% भन्नुभयो। त्यस हिसाबले भन्ने हो भनेदेखि घोषणापत्रको कति प्रतिशत काम चाहिँ एक वर्षमा गरेको तपाईँले पाउनुभयो?
मैले बेसिकली भन्दाखेरि पनि त्यो इन्टेन्सन चाहिँ देखिन्छ। हेर्नुहोस्, अहिले पनि प्राइम मिनिस्टरको अब लिडर अफ the चाहिँ के छ सरकारको लिडर भने त प्राइम मिनिस्टर हो नि। त्यो राजनीतिक दलको चाहिँ के छ जो सरकारमा छ त्यसको अध्यक्ष पनि प्रेसिडेन्ट पनि प्राइम मिनिस्टर नै होइन। त्यो प्राइम मिनिस्टरमा त्यो हुटहुटी चाहिँ देखिन्छ। हेर्नुहोस्, केही गरौँ भन्ने भावना देखिन्छ।
ए केही गरौँ भन्ने यो प्राइम मिनिस्टरमा मात्रै देख्नुहुन्छ कि उहाँको क्याबिनेटमा रहेका अरू मन्त्रीहरूमा पनि?
अनि क्याबिनेट तपाईँको जुन किसिमको चुस्त दुरुस्त हुनुपर्दथ्यो नि तपाईँको, जुन किसिमका हाम्रा चुनौती छन्, जुन किसिमका हाम्रो प्रतिबद्धता छ, जुन
तर त्यो क्याबिनेट बनाउने पनि त प्राइम मिनिस्टरले नै हो।
अब निश्चित अब क्याबिनेट बनाउनलाई दुर्भाग्य के छ भने त्यो राजनीतिक दलमा जे छन् नि तपाईँको तिनैबाट छान्ने हो तपाईँको। त्यसबाट योभन्दा अलिकता बेटर मान्छे पनि आउन सक्थे।
मतलब प्राइम भनेको प्राइम मिनिस्टरसँग यीभन्दा राम्रा मान्छे नै थिएन नि, यो एकदम राम्रा मध्येका पनि राम्रा मान्छे छानेर बनाउनु भयो उहाँले।
होइन, त्यो भन्न मिल्दैन। त्यो जुन सत्तामा भएको राजनीतिक दलसँग अहिले क्याबिनेटमा भएका जो माननीय मन्त्रीजी हुनुहुन्छ उहाँलाई म नराम्रो चाहिँ भन्दिनँ, तर त्योभन्दा चाहिँ क्षमतावान भएका मान्छे पनि पार्टीभित्र छन् तपाईँको। र प्राइम मिनिस्टरले कता कता त्यो फराकिलो
तपाईँले अघि जुन भन्नुभयो नि प्राइम मिनिस्टरमा त्यो हुटहुटी छ केही गरौँ भन्ने, मन्त्रीहरूमा चाहिँ
हो होइन, मन्त्रीहरूमा त तपाईँको यो अहिले दुर्भाग्य के भइदियो भने हाम्रो यो रिजनमै तपाईँले हेर्नु भने चाहे भारतमा भन्नुहोस् चाहे नेपालमा भन्नुहोस्, म दुइटाको गर्छु, prime minister is all in all भन्ने चाहिँ किसिमको देखिरहेको छ। हेर्नुहोस्, इन्डियामा पनि कुनै मन्त्रीहरू देखिँदैन नि, मोदीजी भएपछि पुग्यो तपाईँ, उहाँ नै सर्वे सर्वा जस्तो देखिन्। नेपालमा पनि यतातिर आएर दुर्भाग्य के भयो भनेदेखि भनेपछि त्यो प्राइम मिनिस्टरले चाहिँ सबैलाई तपाईँको त्यो छायामा पारेको चाहिँ देखिन्छ। हेर्नुहोस्, त्यसको कारण के हो म चाहिँ भन्न सक्दिनँ होइन।
यो वेस्ट मिनिस्टर सिस्टम हो नि त हामीले अपनाइरहेको,
होइन, वेस्ट मिनिस्टर हुँदाखेरि
या यो सिस्टममा यही नै हुन्छ।
होइन, प्राइम मिनिस्टर निर्णायक हुन्छ, त्यसमा कुनै शङ्का नै छैन। तर प्राइम मिनिस्टरलाई अभिव्यक्ति दिने मन्त्रीले पनि प्राइम मिनिस्टरलाई अभिव्यक्ति दिन सक्छन्। हेर्नुहोस्,
निर्णायक भने चाहिँ यो चल्तीको भाषामा भन्यो भने त्यो एउटा निर्णय दिने, अड्केको छ भने दिने मात्रै हो कि ऊ सुपर हिरो नै हो,
होइन, त्यो मात्रै होइन, ऊ तपाईँको रियल लिडर नै उही हो। तपाईँको संसदीय शासन व्यवस्थाको रियल लिडर चाहिँ के छन्, सरकारको रियल लिडर भने चाहिँ प्राइम मिनिस्टर नै हो।
लिडर नै? त्यसो हो भनेदेखि प्राइम मिनिस्टरले आफू आफ्नो इच्छा, आफ्नो चाहना र आफ्नो योजना अनुसार काम गर्नको लागि सारथीहरू खोज्दैन हो मन्त्रीहरू त।
निश्चित निश्चित प्रकार से।
प्रधानमन्त्रीले यी सारथीहरू चाहिँ राम्रो खोज्न सक्नु भएन त्यसो भएदेखि?
मलाई के लाग्छ भने यही त दुर्भाग्य छ नि, हामी कहाँ तपाईँको चाहिँ योग्यतालाई भन्दा पनि आफ्नालाई चाहिँ प्रश्रय दिने। आखिरी राजनीतिक दलको स्थिति पनि त्यहीभित्र छ नि, सर्टेन कोटरीको आधारमा चाहिँ राजनीतिक दलका लिडरहरू जो चाहिँ सञ्चालित हुने व्यवस्था हामी कहाँ चाहिँ डेभलप गऱ्यौँ। यसको अहिले सरकारमा भएको राजनीतिक दलसँग पनि धेरै राम्रा राम्रा मान्छे छन्, तर प्राइम मिनिस्टरले त्यो अलिकता उदार हुन्छ नि तपाईँको लिडरसिप चाहिँ देखाउन सक्नु भएन। र अब उहाँलाई के लाग्यो होला भनेदेखि चाहिँ यो टिम भयो भने चाहिँ मलाई काम गर्न सजिलो हुन्छ भन्ने मान्यतामा यो अहिलेको मन्त्रीमण्डल उहाँले चाहिँ तपाईँको निर्माण गरेको हुनसक्छ तपाईँको। तर त्यो राजनीतिक दलसँग यीभन्दा गतिला मान्छे छैनन् भनेर भन्ने कुरा होइन। असाध्यै असल मान्छेहरू, अनुभवी मान्छेहरू पनि छन्, तर उहाँहरू सरकारमा हुनुहुन्न।
भन्नुको मतलब चाहिँ तात्पर्य चाहिँ के हो भन्दाखेरि मन्त्री परिषदमा रहेका मन्त्रीहरूले राम्रो काम गर्न सकिरहेका छैनन् भन्ने तपाईँलाई लाग्छ।
निश्चित रूपमा एउटा चाहिँ जुन किसिमको म्यासेज हुन्थ्यो नि, सन्देश, एउटा तपाईँको यो मन्त्रीमण्डलको चाहिँ सन्देश जानु पर्थ्यो नि, यो मन्त्रीमण्डल असाध्यै चुस्त छ, दुरुस्त छ, स्मार्ट चाहिँ नि जो क्याबिनेटका सदस्यहरू बडो स्मार्ट छन् भन्ने कुरा, त्यो किसिमको म्यासेज चाहिँ जान सकेका छैन।
तपाईँले न्यूनतम के अपेक्षा गर्नुभएको थियो?
हामीले न्यूनतम भन्दाखेरि पनि सुशासन नै हो। हेर्नुहोस् तपाईँको अहिलेको हाम्रो च्यालेन्ज भनेको नयाँ संविधान छ, त्यो संविधानलाई प्रभावकारी किसिमले कार्यान्वयन गर्ने, त्यो प्रभावकारी किसिमले कार्यान्वयन गर्ने बित्तिकै तपाईँको के हुन्छ भने हामी सुशासन पनि हामी प्राप्त गर्न सक्छौँ र विकासले पनि गति लिन सकिन्छ। इमान्दारीका साथ जो संविधान छ त्यो संविधानलाई प्रभावकारी किसिमले कार्यान्वयन गर्ने कुरामा सरकार दत्तचित्त भएर चाहिँ लाग्नु पर्यो।
अहिलेको त्यसो भए सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ सुशासन रह्यो, सुशासन हुन सकेन।
एक्ज्याक्टली, सुशासन देखिँदैन, सुशासन नभएको होइन कि त्यो तपाईँको त्यो
त्यो प्राइम मिनिस्टर भन्नुहुन्छ नि मलाई यो भ्रष्टाचारीको अनुहार पनि हेर्नु छैन, यो गन्ध पनि सुँघ्नु छैन, यिनलाई म देख्नै सक्दिनँ भनेर। त्यत्रो डिटर्मिनेसन भएको, त्यत्रो प्रतिबद्धता भएको प्रधानमन्त्रीकै सामुन्नेमा बालुवाटारकै जग्गा हिनामिना भयो, खुला मञ्चमै दिन दहाडै अर्काले आएर टहरा बनायो। कहाँ गयो प्रधानमन्त्रीको?
होइन प्रकाशजी, मलाई के लाग्छ प्रकाशजी, तपाईँको प्राइम मिनिस्टरले त्यो किसिमको सोचाइ हुनु त धेरै नै राम्रो हो, हामीले चाहेको पनि त्यही हो। तर यो के छ भने यो एक वर्ष डेढ वर्षको चाहिँ नि यो रिजल्ट मात्रै होइन। हेर्नुहोस्, यो वर्षौँदेखि यो चिज भइरहेको थियो, अहिले केही चिज हिजो केही कुराहरू सतहमा देखिएका थिए, आज केही कुरा सतहमा देखिएका छन्। नेपालको सबभन्दा ठुलो दुर्भाग्य के हो भनेदेखि भ्रष्टाचार नै। हेर्नुहोस् तपाईँको यति व्यापक छ कि अब तपाईँ कहाँबाट सुरु गर्नुहुन्छ।
भ्रष्टाचार,
अब टुँडिखेलसम्म चाहिने मान्छेहरूले हेर्नुहोस् तपाईँको कब्जा गर्ने सम्मको चाहिने हैसियत राख्दछन् तपाईँको, त्यो किसिमको चाहिँ सोचाइ राख्ने हाम्रो सुशासनको स्थिति कहाँ छ भन्ने कुरा त्यसैले देखाउँछ नि।
त्यो भ्रष्टाचारको कुरा यहीँबाट सुरु गरौँ न। तपाईँ अब युनिभर्सिटीमा पढाउने मान्छे, यत्रो वर्ष पढाउनु भयो, तपाईँका विद्यार्थीहरू कयौँ नेता भइसके, कहाँ कहाँ पुगिसके, युनिभर्सिटीमा कति छ?
हजुर प्लिज, हजुर हजुर हजुर। युनिभर्सिटीमा भ्रष्टाचार भन्दा पनि म युनिभर्सिटीको भ्रष्टाचारको त म डिटेलमा धेरै चिज भन्न सक्दिनँ, तर विश्वविद्यालय भने धेरै महत्त्वपूर्ण चाहिँ होइन, म बिस्तारै आउँछु तपाईँको, सिधै भन्नुभन्दा पनि अलिक घुमाएर कुरा राख्ने।
सक्दिनँ कि भन्न मिल्दैन? ए,
विश्वविद्यालयको दुर्भाग्य के छ भनेदेखि विश्वविद्यालय भने त महत्त्वपूर्ण निकाय हो नि तपाईँको, संस्था हो तपाईँको, र अहिले यतातिर आएर विश्वविद्यालय यति कमजोर भयो तपाईँको।
धेरै महत्त्वपूर्ण हो।
त्यो कमजोर हुनुको कारण के हो भनेदेखि विश्वविद्यालयमा यति दलीयकरण चाहिँ गरियो, यति दलीयकरण गरियो कि आज एउटा क्याम्पसको क्याम्पस चिफ, सहायक क्याम्पस प्रमुख, भिसी, रजिस्ट्रार, रेक्टर चाहिँ राजनीतिक दलको चाहिँ के छ भने भागभन्डामा हामी नियुक्त गर्छौँ। यसले गर्दाखेरि टोटल तपाईँको के हुन्छ नि, त्यो मात्रै होइन प्रकाशजी, यहाँसम्म भइदिए पनि ल सहन सकिन्थ्यो, केही थिएन त। आज चाहिँ के छ भनेपछि प्रमोसन गर्दाखेरि तपाईँको चाहिँ रिडर बनाउँदाखेरि, प्रोफेसर बनाउँदाखेरि पनि राजनीतिक दलको भागभन्डाको आधारमा प्रमोसन गरिने चाहिँ स्थितिमा हामीले युनिभर्सिटीलाई पुर्याइदियौँ। हेर्नुहोस्, यसमा तपाईँको के छ भने यो टोटल यो भ्रष्ट तपाईँको सोचाइको परिणाम हो नि यो सबै चिज तपाईँको।
मैले युनिभर्सिटीको कुरा चाहिँ किन सोधेँ भने तपाईँहरूले जस्तो विद्यार्थीहरू उत्पादन गर्नुहुन्छ, जस्तो शिक्षा दीक्षा संस्कार दिएर, तिनै मानिस त हो नि भोलि यो राज्य सञ्चालन गर्ने, युनिभर्सिटीबाट तिनैबाट आउने त हो नि। त युनिभर्सिटीमै खराबी छ, तपाईँले दिने शिक्षामै, तपाईँले दिने संस्कारमै भने त कसरी राम्रो नेता आउँछ र?
होइन, एउटा त्यो त निश्चित कुरा हो तपाईँको, जस्तो समाज छ त्यस्तै लिडर आउने हो होइन, त्यसमा कुरै छैन।
त्यस्तै लिडर आउने हो।
तर कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यो मात्रै होइन, तर एउटा व्यक्ति बन्नलाई धेरै फ्याक्टरहरू हुन्छन् होइन। कैयौँ मान्छेहरू एकदमै तपाईँको चाहिँ अविकसित समाजबाट पनि धेरै राम्रा लिडरहरू आएका उदाहरणहरू पनि छन्। जहाँसम्म विश्वविद्यालयको कुरा गर्नुभयो, म प्रशासनतिरको मैले कुरा गरेँ हुँ त्यो तपाईँको अहिले पनि सबै कलेजमा भत्ताभुङ्गको स्थिति भयो, यही स्थितिमा पनि धेरै राम्रो अध्ययन अध्यापनको काम गरिराखेका चाहिँ के छ भनेपछि संस्थाहरू पनि हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गत नै छन्। तर त्रिभुवन विश्वविद्यालय भने त खालि पढ्ने लेखाउने पढाउने मात्रै होइन नि, त्यसले अनुसन्धानमूलक चाहिँ कामहरू पनि गर्नुपर्थ्यो। आज टोटल चाहिँ के छ कुनै अहिले यतातिर आएर हिजो अस्ति त हामीसँग 3-4 वटा राम्रा संस्थाहरू थिएन, सिनास थियो, सेरिड थियो होइन, तपाईँको चाहिँ तपाईँको के भन्छ सेडा थियो।
गर्छ त्यसले अनुसन्धान।
आज त्यो संस्थाको हालत हेर्नुहोस् तपाईँको 15, 20, 25 वर्ष अगाडि तिनीहरूको चाहिँ पर्फर्मेन्स असाध्यै राम्रो थियो।
सेडा थियो।
दुर्भाग्य के छ भने मैले यहाँले भने जसरी राजनीतिक रूपमा दलीय आधारमा चाहिँ हरेक संस्थामा जब नियुक्ति गरियो, योग्य मान्छेहरूले चाहिँ के छ भने पाखा लगाइयो, त्यसको परिणाम के भयो भने हामीले संस्थाहरू ध्वस्त गरिदियौँ। तपाईँको त्रिभुवन विश्वविद्यालय भने त त्रिभुवन विश्वविद्यालयलाई सञ्चालन गर्नुको लागि यदि योग्य व्यक्तिहरूलाई हामीले नियुक्त गर्न सकेको भए, एउटा एजुकेसन बुझेको, एजुकेसनको महत्त्व बुझेको मान्छेहरू, एउटा मेरिटमा काम गर्ने मान्छेलाई हामीले त्यहाँ पुर्याउन सकेको भए आज यो स्थिति हुँदैन थियो।
त्यो अब हामीले हेर्ने भने त फ्युचर हो नि त होइन। अहिले वर्तमान त हामी भोगिरहेछौँ, हाम्रो नेता खराब, हाम्रो फलानु खराब, हाम्रो तिलानो खराब हामी जुन भनिराखेका छौँ नि। म सुनिराखेको छु कि यो राजनीतिक तहमा पनि अब युवालाई दिनुपर्छ, अब युवा पुस्तालाई दिनुपर्छ, अब यिनले नै हो धान्ने, अब सबैभन्दा बढी त तपाईँहरू नै हो कि युवाहरूसँग सङ्गत गर्ने, किनभने हरेक दिन युनिभर्सिटी जाऊ, पढाऊ, उनीहरूसँग इन्टरेक्सन गर होइन, तिमीले के गर्दैछौ भन्ने कुरामा बुझ्ने तपाईँहरू नै हो नि त। त्यो तपाईँहरू देख्नुहुन्छ कि यसमा अलिकति स्टुडेन्ट लिडरमा म फोकस हुन्छु, देख्नुहुन्छ कि त्यो यो अहिलेको युवा विद्यार्थी नेताहरूमा त्यो एउटा ऊर्जा, त्यो एउटा निष्पक्षता, त्यो इमान्दारिता जो हिजो बुढो पुस्तासँग छैन यिनीहरूसँग छ?
होइन प्रकाशजी, तपाईँको के छ भनेदेखि म चाहिँ त्यसमा धेरै आशावादी छैन। हेर्नुहोस्, धेरै विद्यार्थी लिडरहरूसँग पनि भेट हुन्छ, उनीहरूसँग कुरा हुन्छ, उनीहरूका अन्तर्वार्ता, उनीहरूका संवादहरू हामी सुनिराखेका छौँ नि। त्यो हिसाबको चाहिँ नि आउने जेनेरेसन पनि यो युवा चाहिँ युवा भन्छन्, साँच्चीकै त्यो चाहिँ जिम्मेवारी बोध भएको, राज्य सञ्चालनको चाहिँ मानसिकता भएको त्यो किसिमको लिडरसिप चाहिँ युथहरूमा पनि देखिएन। हेर्नुहोस्, कुनै पनि राजनीतिक दलको नजिकको म सबैको कुरा गर्दैछु, तपाईँको आशा लाग्दो भरभराउँदो हुन्छ नि, आहा यो दलमा त छन्, यो आउँदैछ, त्यो देखिएन तपाईँको।
यसले चाहिँ गर्छ कि
हेर्नुहोस्, त्यो देखिएन। त्यसको लागि सबभन्दा ठुलो कमजोर के भयो भनेदेखि उहाँहरूले तपाईँको के छ भने आफूलाई बनाउन लागि त विषयवस्तुमा त राम्रो जानकारी हुनु पऱ्यो नि, जुन विषयवस्तुमा हुनुहुन्छ त्यो विषयवस्तुमा चाहिँ के छ भने गहकिलो जानकारी लिने प्रयास नै गरिराख्नु भएको छैन उहाँहरू त।
पर्यो। भनेको अहिलेको युवा नेताहरू जो छ, विद्यार्थी नेताहरू, यिनीहरू पनि अघिल्लो पुस्ताको नेताहरू जस्तो छन्, त्यस्तै फोटोकपी छन्।
एक्ज्याक्टली तपाईँको होइन नि, उनीहरू असाध्य तपाईँको के छ भनेदेखि इजी लाइफ हुन्छ नि तपाईँको, र इजी लाइफ अलिकता विलासी लाइफ हुन्छ नि तपाईँको, विलासिताको लाइफ तपाईँको। र उहाँहरू पावर चाहिँ के छ भने चाहिँ यो हेर्दाखेरि के छ भने कुनै पनि विषयवस्तुमा हुनु पर्यो नि तपाईँको। अर्थशास्त्रको कुरा गर्नु, राजनीतिशास्त्रको कुरा गर्नुहोस् है, समाजशास्त्रका कुरा, त्यो त्यसमा गहकिलो चाहिँ के छ भने अध्ययन राखेर बोल्ने तपाईँको युथ लिडरहरूले काहीँ पनि देखिँदैन, काहीँ पनि सुनिँदैन हेर्नुहोस्। त्यस कारण म त चाहिँ नि अहिले भन्छ नि चाहिँ अब युवाहरूले सम्हाल्नु पर्यो, म त्यसमा धेरै आशावादी छैन हेर्नुहोस्, मलाई धेरै विश्वास पनि छैन। म तपाईँलाई भनिदिउँ, अहिलेको युथ लिडरहरूमाथि मलाई धेरै विश्वास पनि छैन। उहाँहरू नजाने नै किसिमले मिसगाइडेड हुनुभयो हेर्नु तपाईँको। र पछि लामो समय सोचेर तपाईँको यो मुलुकमा चाहिँ के छ भने भोलि हामीले शासन गर्नुपर्छ, त्यसका लागि चाहिँ के छ भने आवश्यक जानकारी, आवश्यक नलेज मैले चाहिँ त्यहाँ आर्जन गर्नुपर्दछ, त्यो हिसाबको सोचाइ नै तपाईँको चाहिँ त्यो लिडरसिपमा चाहिँ देखिएन हेर्नुहोस्।
यो त सबैभन्दा डरलाग्दो कुरा यो हो नि, किनभने यो पुस्ता त हामी भोगिराखेका छौँ, अबको पुस्ताले सम्हाल्छ केही गर्छ कि भन्ने जुन आशा थियो त्यहाँ पनि देखिएन भनेपछि
होइन, विशाल डरलाग्दो कुरा। कम्तीमा चाहिँ राजनीतिभन्दा बाहिर आशा लाग्दा केही मान्छेहरू देखिन्छन् आजको राजनीतिभन्दा बाहिर।
राजनीतिभन्दा बाहिर
राजनीतिमा भएका युवाहरूमा त तपाईँको उनीहरूलाई हेर्ने भने त हामीले चाहिँ के छ टेलिभिजनमा उनीहरूले दिने चाहिँ अन्तर्वार्ताको आधारमा, उनीहरूका पेपरमा आउने चाहिँ लेखहरूको आधारमा, उनीहरूले पेपरमा दिने चाहिँ के छ अन्तर्वार्ताको आधारमा उहाँहरूलाई जज गर्ने हो, अथवा पब्लिक फरममा उहाँहरूले चाहिँ के छन् जो पब्लिक चाहिँ स्पिच दिनुहुन्छ त्यसमा त्यो हेर्दाखेरि काहीँ पनि देखिँदैन आशा लाग्ने ठाउँ तपाईँको।
अन्तर्वार्ताहरू भए, मन्तव्यहरू, स्पिच,
यो हुन्छ नि आहा यसको सम्भावना छ है, यसबाट के आशा गर्न सकिन्छ भन्ने किसिमको, त्यो किसिमको कतै पनि देखिँदैन तपाईँको।
त्योभन्दा अलिकति माथि अब विद्यार्थी राजनीति छाडिसकेको, पार्टीभित्र चाहिँ दोस्रो तहको राजनीति गरिरहेको युवाबाट चाहिँ आशा गर्न सकिन्छ?
नै केही छ तपाईँको, जसो चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा पनि केही लिडरहरू देखिन्छन्, म नाउँ चाहिँ नलिउँ, जसमाथि हामी आशा गर्न सकिन्छ तपाईँको। तैपनि म के भन्छु, त्यो मेच्युरिटी, जुन मेच्युरिटी चाहिँ नि मुलुक सञ्चालनका लागि, राज्य सञ्चालनका लागि उहाँहरूमा हुनुपर्ने हो, त्यो मेच्युरिटी चाहिँ देखिँदैन तपाईँ। तर के छ भने उहाँले अलिकता पनि चाहिँ मेहनत गरिदिने हो भनेदेखि, अलिकता परसम्म सोचिदिने हो भनेदेखि, चाहे नेपाली काङ्ग्रेसमा भन्नुहोस्, चाहे नेपाल कम्युनिस्ट पार्टीमा भन्नुहोस्, केही चाहिँ नि युथ लिडरहरूमा चाहिँ नि त्यो सम्भावना चाहिँ नि छ तपाईँको। तर त्यतिले मात्रै पुग्दैन म भन्छु, उहाँहरू अरू जिम्मेवार हुनुपर्छ, अरू लगनशील हुनुपर्छ, अरू इमान्दार हुनुपर्छ र अरू मेहनती हुनुपर्छ। कम्तीमा राज्य सञ्चालनमा जाने सम्भावना भएका लिडरहरूलाई एउटा राष्ट्र निर्माणको बारेमा, राज्य निर्माणको बारेमा, सुशासनको बारेमा, डेमोक्रेसीलाई कसरी इन्स्टिट्युसनलाइज गर्ने भन्ने सन्दर्भमा, विकासका सन्दर्भमा यो आधारभूत चाहिँ के छ भनेदेखि चाहिँ नलेज हुनु बहुत जरुरी छ। र त्यो पनि विश्व स्तरको चाहिँ जानकारी, त्यो सामान्य जानकारीले पुग्दैन। अब तपाईँको हुँदैन, त्यो विश्व स्तरको चाहिँ
त्यस्तो छिपछिपे नलेजले अब हुँदैन। तपाईँले अघि जुन भन्नुभयो नि भ्रष्टाचार चाहिँ सबैभन्दा ठुलो समस्या भयो है यो राष्ट्रको, यो राज्यको भनेर नि। अब युवा पुस्ताको हामीले कुरा गऱ्यौँ, विश्वविद्यालय स्तरको कुरा गऱ्यौँ, युवा पुस्ताको कुरा गऱ्यौँ, त्योभन्दा माथिको बुढो पुस्ताको किन कुरा गरिहालिनँ मैले भन्दाखेरि जो हामी हरेक दिन देखिराखेका छौँ, भोगिराखेका छौँ, त्यो बारेमा धेरै बहस गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, होइन?
देखिरहेछौँ भयो
त यो भ्रष्टाचारले चाहिँ नि, भ्रष्टाचार भने पैसाको मात्र त भएन नि त भ्रष्टाचार, होइन? यो तलको विश्वविद्यालय स्तरदेखि युवा पुस्ताको लिडरसम्ममा यो देख्नुहुन्छ भ्रष्टाचारको मात्रा कि उनीहरू चाहिँ अलिकति शुद्ध हुँदै आएका छन्?
होइन, त्यो छैन। हेर्नुहोस्, मैले त कस्तो दुर्भाग्यपूर्ण छ भनेदेखि सबभन्दा पहिला त यो सबै चिजलाई नियन्त्रण गर्ने, यसमा सुधार ल्याउने भने त पोलिटिकल लिडरसिप नै हो नि तपाईँको। यदि पोलिटिकल लिडरसिपको तहमा चाहिँ के छ भने एक लेभलको आशा राख्ने ठाउँ हुने हो भनेदेखि यो तल अरू चिजको कन्ट्रोल हुन्छ हेर्नुहोस् तपाईँको, अरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। यहाँ दुर्भाग्य के छ भने जोसँग हाम्रो सबैभन्दा बढी अपेक्षा थियो राजनीतिक दलका लिडरहरूमा, र उहाँहरू नै कता कता तपाईँको हुन्छ नि तपाईँको यो सबै यो अब अलिक कडा शब्द प्रयोग नगरौँ, जसले अव्यवस्था फैलाइरहेछन्, जसले सुशासनको विरुद्धमा काम गरिराख्नु भएको छ, उनीहरू चाहिँ के छन् राजनीतिक नेतृत्वबाट चाहिँ के संरक्षित भएको चाहिँ देखिन्छ हेर्नुहोस्। र दुर्भाग्य के छ भनेदेखि उनीहरू राजनीतिक, अब अहिले म सानो एउटा उदाहरण भनौँ नि तपाईँको, नेताजीहरूलाई चाहिँ कुनै किसिमको तपाईँको अस्वस्थता भयो भनेदेखि उहाँहरू इलाजका लागि चाहिँ प्राइभेट हस्पिटलमा जानुहुन्छ र प्राइभेट हस्पिटलले उहाँलाई चार्ज गर्छ जस्तो मलाई लाग्दैन तपाईँको। उहाँहरूका छोराछोरी चाहिँ के छ भने प्राइभेट स्कुलहरूमा अथवा कलेजमा पढ्न जान्छन्, उहाँहरूका छोराछोरीलाई चाहिँ कुनै स्कुल कलेजले चाहिँ चार्ज गर्छ जस्तो लाग्छ, शुल्क लगाउँछ जस्तो मलाई लाग्दैन। उहाँहरूको घरमा चाहिँ पार्टीहरू भए केही भयो भनेदेखि, बिहा भोज भयो भनेदेखि पार्टी प्यालेसहरूमा जानुहुन्छ र पार्टी प्यालेसले उहाँहरूलाई कुनै किसिमको शुल्क लगाउँछ जस्तो मलाई लाग्दैन। अब त्यो भइदियो भनेदेखि अब उहाँहरूले तपाईँको के हुन्छ भने चाहिँ काम गर्ने भने यिनीहरूका लागि नै हो तपाईँको, अनि जनताका लागि कहिले काम गर्ने तपाईँको आफ्नो भेस्टेड चाहिँ इन्ट्रेस्टहरू फुलफिल गर्ने हुन्छ नि। यो किसिमको यो जुन किसिमको यो संस्कार, यो विकृति चाहिँ डेभलप भइरहेछ नि, यो बडो डर लाग्दो छ।
यो चाहिँ के हाम्रो मुलुकमा मात्रै हो कि विकासोन्मुख मुलुककै लक्षण हो यो?
होइन, लक्षण होइन। हेर्नुहोस्, विकास सबै ठाउँमा त म जान सक्दिनँ होइन, तर वास्तवमा चाहिँ छिमेकी भारतमा यो किसिमका लक्षण, यो किसिमका क्यारेक्टरहरू भारतमा पनि देखिन्छन्। तर हामी कहाँ के भयो भनेदेखि भने हामी कहाँ भारत एउटा ठुलो मुलुक भएको कारणले ठुलै किसिमका समस्याहरू पनि छन्, त्यहाँ सम्बोधन गर्न अलिकति जटिल होला, अप्ठ्यारो होला। हामी कहाँ राजनीतिक नेतृत्व अलिकता प्रतिबद्ध भइदिने भनेदेखि, जनताका प्रति उत्तरदायी भइदिने।
उसको प्रतिबद्धता केमा चाहिएको?
प्रतिबद्धता भनेको चाहिँ म यो मुलुकका लागि काम गर्छु, एउटा बलियो सरकार दिनका लागि काम गर्छु, विकासका लागि काम गर्छु, भोलि म मरेर गइसकेपछि मलाई चाहिँ के छ देशले सम्झियोस् भन्ने मान्यतामा काम गरिदिने हो भनेदेखि उहाँले धेरै ठुलो योगदान गर्न सक्नुहुन्छ।
बलियो सरकार त हामीले पायौँ नि अहिले। यसको मतलब चाहिँ राजनीतिक नेतृत्व यो वा त्यो पार्टीको मात्रै भएन, मूल नेतृत्व जो छ त्यसमा तिनीहरू के एकदम सेल्फ सेन्टर्ड छन्?
जुन मूल नेतृत्व सेल्फ सेन्टर होइन कि उहाँहरू जसरी पनि चाहिँ के छ भने म शक्तिमा रहनु पर्दछ, म पावरमा रहनु पर्दछ जसरी पनि तपाईँको, र त्यो मानसिकताले तपाईँको के छ भने यो सबै विकृतिहरू जन्माएको।
जसरी पनि शक्ति कसरी आर्जन हुन्छ?
शक्ति आर्जन हुनलाई के हुनु पर्यो? तपाईँ सबभन्दा पहिला आफ्नो जुन राजनीतिक दल हुन्छ त्यो राजनीतिक दल तपाईँले क्याप्चर गर्नु पर्यो। राजनीतिक दल भएपछि तपाईँले जसरी भए पनि सरकारमा जानु पर्यो। सरकारमा गइसकेपछि जुनसुकै हालतमा पनि सरकारमा टिकिरहनु पर्यो। यो किसिमको जो मानसिकता छ नि है, म जसरी पनि चाहिँ शक्तिमा हुनुपर्दछ, शक्तिमा गइसकेपछि म जसरी पनि शक्तिमा चाहिँ टिकिरहनु पर्दछ भन्ने जो मानसिकता हाम्रो लिडरसिपमा चाहिँ देखियो नि तपाईँको है। र यसले के हुन्छ भने चाहिँ धेरै विकृतिहरू चाहिँ के छ भनेदेखि जन्माएको छ, उब्जाएको छ।
ए शक्तिमै म टिकिरहन चाहेपछि त मैले सबै खालका हुने नहुने सबै खालका काम गर्ने भएँ, किनभने मलाई शक्ति चाहिएको छ।
निश्चित रूपमा निश्चित गर्ने भए होइन। शक्तिको लागि त धेरै ठुलो साधन र स्रोत चाहिन्छ नि तपाईँको। साधन र स्रोत तपाईँको हेर्नुहोस्, तपाईँको मेहनत गरेर तपाईँको यो लेभलको साधन स्रोत तपाईँले जोड्न सक्नुहुन्न। त्यसका लागि गलत बाटो नै अपनाउनु पर्दछ, गलत मान्छेलाई संरक्षण दिनुपर्छ, गलत संरक्षण। अब अहिले तपाईँको हेर्नुहोस् न, तपाईँको सुशासनकै हामी कुरा गरिरहेको छौँ। अब हरेक तपाईँको के हुन्छ भने संवैधानिक अङ्गदेखि लिएर अदालतदेखि लिएर अख्तियारसम्म जहाँ पनि नियुक्ति हुन्छ तपाईँको राजनीतिक दललाई चाहिँ भागभन्डाको आधारमा नियुक्ति भइरहेछ। र यो सुशासनका लागि काम गर्नुपर्ने राज्यका अङ्गहरू, जसलाई हामी चौथो अङ्ग भनेर भन्छौँ, राज्यका अङ्गहरू छन्, उनीहरू तपाईँको देशका लागि काम गर्छन् कि समाजका लागि काम गर्छन् कि सुशासनका लागि काम गर्छन् कि आफूलाई नियुक्ति गर्ने लिडरलाई चाहिँ के चाहिँ लिजिटिमाइज बनाउनलाई मात्रै काम गर्छन्। कुनै पनि संस्थाले चाहिँ मुलुकका लागि कामै नगर्ने भए यहाँ त आफूलाई नियुक्ति दिने, आफूलाई त्यो ठाउँमा पुर्याउने, उसलाई खुसी पारे हुन्छ भन्ने जुन किसिमको मानसिकता हामीले चाहिँ तपाईँको नेपाली समाजमा
यसले त संस्था बनाउँदैन नि।
हाम्रो सबभन्दा ठुलो समस्या त्यही हो। हाम्रो अहिले लोकतन्त्रले प्रभावकारी किसिमले काम गर्न नसकेको, लोकतन्त्रलाई हामीले प्रभावकारी किसिमले चाहिँ कार्यान्वयनमा लैजान नसकेको, विकासले चाहिँ सही गति लिन नसकेको, भ्रष्टाचार नियन्त्रण हुन नसकेको, समग्रमा तपाईँको के हुन्छ भनेदेखि सुशासन कायम हुन नसक्नुको एउटै कारण के भने हामीले डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई अत्यन्त कमजोर बनाइदियौँ। तपाईँको
तपाईँले अघि एउटा प्रधानमन्त्रीमा चाहिँ म एउटा त्यो डिटर्मिनेसन देख्छु, एउटा हुटहुटी देख्छु काम गर्ने भनेर नि। बडा विवाद चलिराखेको छ अहिले कि त्यो बालुवाटारको जग्गा पनि नेपाल कम्युनिस्ट पार्टीकै महासचिवको नेताले किन लिनुपर्ने? सरकारले त्यो पार्टी जुन पार्टीले सरकार सञ्चालन गरिराखेको छ उसले मुख खोल्नु पर्दैन यो विषयमा?
बोल्नुपर्छ र सरकारले भन्नुपर्छ। हुन त हामीले पत्र पत्रिकामा अप्रत्यक्ष रूपमा इन्डाइरेक्ट वेबाट पत्र पत्रिकाले त्यसको बारेमा धेरै जानकारी हामीलाई दिइसकेका स्थिति छ, कसरी त्यसको उठान भयो र आज कुन स्थितिमा छ भन्ने कुरामा। तर के हुन्छ भने अब एक समयमा सरकार बोल्ला पनि, तपाईँको हेर्नुहोस्, म बोल्दै बोल्दैन भने सरकारले होइन, निश्चय सरकारले एउटा सानो चाहिँ कमी
ड्यामेज भइसकेपछि मूलत सरकारले चाहिँ यस्तो खालको केसहरू आइसकेपछि जुन केसले गर्दाखेरि आफ्नो पार्टी र सरकारमाथि नै बदनामीका दागहरू जब लाग्न थाले, होला नहोला भोलि इन्भेस्टिगेसन गरिसकेपछि थाहा हुने विषय हो, तर यसमा हाम्रो संलग्नता यो हो र हाम्रो दायित्व यो हो भनेर उसले एउटा आफ्नो क्लियर कुराहरू राख्नु पर्दैन।
होइन, यो बालुवाटारको त्यो तपाईँको यो जग्गाको विवादमा तपाईँको सरकारले सानो एउटा चाहिँ अनुसन्धान पनि गर्यो, तपाईँको एउटा टोली खटाएर त्यसको यो स्थिति हो भन्ने कुरा, त्यसको रिपोर्ट पनि जहाँसम्म लाग्छ आइसकेको छ तपाईँको। अर्को के छ भने सरकारको तर्फबाट सम्बन्धित मन्त्री भन्नुहोस्, प्राइम मिनिस्टर भन्नुहोस्, अरूले हामीले पटक पटक सुन्ने गरेका छौँ, यसलाई चाहिँ कुनै किसिमले कसैलाई चाहिँ उन्मुक्ति दिइने छैन र यो गलत कामको चाहिँ के छ भने हामी कारवाही गर्नेछौँ र सरकारको चाहिँ के छ भने यो राज्यको जो चाहिँ जग्गा छ त्यो कसैले चाहिँ के छ भने अतिक्रमण गर्न पाउने छैन र त्यसमा हामी इमान्दारीका साथ काम गर्छौँ भने।
यो चाहिँ सबैको लागि भयो, तर पर्टिकुलर नेपाल कम्युनिस्ट पार्टीको महासचिवको हकमा चाहिँ हिजै भूमि सुधार मन्त्रीको बाइट भनाइ छ, अस्ति सञ्चार मन्त्रीको भनाइ छ कि विष्णु पौडेलजी चाहिँ मर्कामा पर्नुभयो, उहाँलाई क्षतिपूर्ति।
हजुर, होइन, उहाँले विष्णु पौडेलजीलाई माया गरेर उहाँको कुनै पार्टीले उहाँको मन्त्रीले कसैले बोल्न सक्छ तपाईँ हेर्नुहोस्। भोलि यो केस अगाडि बढ्दाखेरि विष्णु पौडेलजीलाई पनि तपाईँ उहाँले संरक्षण दिन सक्नुहोला जस्तो मलाई लाग्दैन, यदि उहाँबाट गलत काम भएको छ भनेदेखि तपाईँको, किनभने यो त धेरै अगाडि आइसक्यो नि यो केस त तपाईँको, यो मुद्दा धेरै अगाडि आइसकेको स्थिति छ।
त्यही त।
उहाँहरूले सदाशयताका लागि आफ्नो मान्छेलाई चाहिँ के छ भनेदेखि त्यस्तो शब्द प्रयोग गर्न सक्नुहुन्छ। तर त्यो पनि म के भन्छु भने चाहिँ जिम्मेवार मन्त्रीबाट यस्तो किसिमको अभिव्यक्ति आउनु हुँदैन तपाईँको, र त्यो गलत कुरा हो तपाईँको। गल्ती कसैले गरेको छ भने त्यो जोसुकै पनि होस् हामी कारवाही गर्नेछौँ भन्ने किसिमको प्रतिबद्धता आउनुपर्ने ठाउँमा हामी अमुक मान्छेले यस्तो गरेका छैन र अमुक मान्छेलाई संरक्षण दिने उद्देश्यबाट क्याबिनेटमा भएका मन्त्रीको तर्फबाट त्यो किसिमको चाहिँ वक्तव्य आएको छ भनेदेखि त्यो दुर्भाग्यपूर्ण स्थिति हो, त्यो आउनु हुँदैन।
तपाईँले अघि डेमोक्रेटिक इन्स्टिट्युसनहरू बनेन यो दुर्भाग्यको कुरा हो, बलियो बनेनन् भनेर जुन भन्नुभयो नि, मन्त्री परिषद मुख नखोल्ने बालुवाटारकै जग्गा प्रकरणमा, नेपाल कम्युनिस्ट पार्टी मुख नखोल्ने बालुवाटार जग्गा प्रकरणमा इन्स्टिट्युसनहरू बन्ने भने के?
तपाईँ एउटा कुरा के छ भने नेपाल कम्युनिस्ट पार्टीकै भन्नुहोस् न, एमालेको अहिले नेपाल कम्युनिस्ट पार्टी, मलाई के लाग्दैछ भनेदेखि यो अलिकता त्यति मेच्योर चाहिँ इस्यु भइसकेका छैन जस्तो लाग्छ। यसका धेरै कुरा बाहिर आउँदैछन्, सतहमा आउँदैछन्। सरकारले पनि मलाई लाग्छ कसैलाई जिम्मेवारी दिएर यसको सही तथ्य के हो यो बाहिर ल्याऊ भनेर एउटा कमिटी गठन गरिसकेका छ, कुनै एकजना पूर्व सचिवको हो कि कसको हो, यो धेरै आइसकेका छ। मलाई के लाग्दैछ भनेदेखि भनेपछि अलिकता अहिले समय नभइसक्यो, जसो सरकारको सार्वजनिक रूपमा प्रतिबद्धता के छ भनेदेखि यसमा हामी दोषीलाई चाहिँ कारवाही गरेर नै छोड्नेछौँ भन्ने छ।
तपाईँलाई विश्वास छ यो कुरामा?
मलाई के लाग्दै अब नेपालको दुर्भाग्य के छ भने विश्वास र अविश्वास भन्दाखेरि पनि म चाहिँ त्यो सरकारले गर्नुपर्छ भनेर भन्छु हो।
नै, त्यो तपाईँको चाहिँ अपिल हो, तर तपाईँको जुन कन्भिक्सन हुन्छ एउटा मनले के भन्छ, होला कारबाही अथवा होला यसमा चाहिँ
मेरो म होइन भित्र होइन एउटा के छ भनेदेखि अब हामी कहाँ होइन प्रकाशजी, दुर्भाग्य के छ भने हामी कहाँ त अब तपाईँ देखिहाल्नु भयो हेर्नुहोस्, तपाईँ वाइड बडी चाहिँ के छ भनेदेखि जहाजकै केसमा तपाईँको हेर्नुहोस्, त्यत्रो पार्लियामेन्टको चाहिँ कमिटीले एउटा इन्भेस्टिगेसन गर्यो, अहिले तैचुप र मैचुपको स्थितिमा छ होइन।
कहाँ पुग्यो, हरायो।
अब बालुवाटारको इस्यु अलिकता त्योभन्दा अलिकता फरक हो जस्तो मलाई लाग्छ, त्यस कारण यसले गति लिने सम्भावना म बढी देख्दैछु। तपाईँको हेर्नुहोस् बालुवाटारको जग्गा काण्ड छ नि, यसले गति लिने सम्भावना दुर्भाग्य के हो भनेदेखि भनेपछि अब एउटा नागरिकको रूपमा चाहिँ के छ भने आशा गर्ने हो, सरकारले गलत काम गर्ने मान्छेलाई प्रभावकारी किसिमले चाहिँ के छ भने न्यायको कठघरामा उभ्याउनु पर्दछ भन्ने मान्यता राख्ने मान्छे हो।
त्यहाँ मरिच चाहिँ चाउरिनु पर्ने अवस्था के छ?
तर
प्रधानमन्त्रीलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई या सिङ्गो मन्त्री परिषदलाई या नेपाल कम्युनिस्ट पार्टी स्वयं पार्टीलाई के छ त्यसरी चाउरिनु पर्ने?
होइन, मलाई एउटा दुर्भाग्य के लाग्यो भने जस्तो अख्तियारको तपाईँले कुरा गरिदिनु भयो नि तपाईँको, म सानो भनौँ त, अब हेर्नुहोस् न, अब अख्तियारमा हामीले कस्ता मान्छेलाई नियुक्ति दिन्छौँ हेर्नु, जो मान्छे हिजो चाहिँ प्रशासनको चाहिँ के छ सचिव भएर रिटायर भएका अक्सर मान्छे त्यस्ता मान्छेलाई हामीले नियुक्ति दिइरहेछौँ। अख्तियारले अक्सर चाहिँ कारवाही गर्नुपर्ने हिजो जो नीति निर्माणमा थिए र नीति निर्माणमा भएर त्यो कार्यान्वयनमा लैजानुपर्ने जिम्मेवारीमा बसेका मान्छेहरूलाई उहाँहरूले चाहिँ के छ भने तपाईँको कारवाही, अब यो के हुन्छ भनेदेखि त्यो नियुक्ति नै ठिक भएन भन्छु कि म तपाईँको। यो संवैधानिक अङ्गमा तपाईँको रिटायर भएका मान्छेलाई निवृत्तिभरण चाहिँ त्यस्ता व्यक्तिलाई जब हामी त्यहाँ पुर्याउँछौँ त्यो संस्था प्रभावकारी हुन सक्दैन नि। हेर्नुहोस्,
ए, त्यहाँबाट एउटा ठाउँबाट रिटायर भइसकेका मान्छेलाई
होइन, रिटायर भइसकेका मान्छे उनीहरूकै साथीभाइहरू उनीहरूकै मित्रहरूमा चाहिँ के छ भने भोलि तपाईँको के छ भने चाहिँ कानुनी हिसाबले कारवाही गर्नुपर्ने स्थिति आउन सक्छ। उहाँहरूले कसरी गर्न सक्नुहुन्छ तपाईँको आफ्नै साथीभाइहरू आफ्नै कलिग्सहरू? आज स्थिति त्यही देखिरहेको छ नि हरेक ठाउँमा तपाईँको। र दुर्भाग्य के हो भनेदेखि अख्तियारमा जाने, अब यो तपाईँले मैले भन्नु पर्दैन, यो छताछुल्लो केसहरू बाहिर छन् हेर्नुहोस्। अख्तियारकै चाहिँ के हुन्छ भनेदेखि प्रमुख आयुक्तहरूबाट भएका चाहिँ अनियमितता हुँदाहुँदा तपाईँको के छ भने यो बालुवाटार चाहिँ जग्गा जो विवाद छ यसमै अख्तियारका दुईजनाहरूको चाहिँ नाउँ आइरहेछ, हिजो पेपर मुचिराखेका छन्।
मुछिराखेका छ उनीहरूले। भनेको त अख्तियारमा पठाउने भनेको छानबिन गर्ला, अनुसन्धान गर्ला, कारबाहीको प्रक्रियामा लैजाला भनेर होइन कि सफाइ देला भनेर पो भयो त।
निश्चित तपाईँ के हो भनेदेखि हरेक ठाउँमा तपाईँ सुन्नुहोस्, हरेक चाहिने संवैधानिक अङ्गहरूमा यसरी चाहिँ नियुक्ति भइरहेछ। त्यो सम्बन्धित चाहिने राजनीतिक दल, सम्बन्धित राजनीतिक दलको नेताहरूलाई चाहिँ के छ भने सहयोग पुर्याउने उद्देश्यबाट चाहिँ मात्रै नियुक्ति गरिएको छ। यो देशको लागि, सुशासनको लागि, विकासको लागि होइन, तपाईँको के हुन्छ भने करप्सनलाई चाहिँ कन्ट्रोल गर्ने उद्देश्यबाट हामीले त्यो भिजनका साथ त यहाँ नियुक्ति नै भइरहेको छैन कतै पनि। त्यसकारण हामीले के गर्यौँ भने संस्थाहरू समाप्त गरिदियौँ, डिस्ट्रोय गरिदियौँ। र डेमोक्रेसीमा संस्थाहरू कमजोर भएपछि डेमोक्रेसी आफैले त कुनै चाहिँ प्रतिफल दिने होइन नि।
कमजोर भएपछि के हुन्छ?
रिजल्ट राम्रो हुँदैन, नतिजा राम्रो आउँदैन, सुशासन हुँदैन, तपाईँको लोकतन्त्रले काम गर्न सक्दैन, करप्सनले प्रश्रय पाउँछ, अराजकताले प्रश्रय पाउँछ।
त्यति मात्रै कि अनि त्यसपछि
त्यसपछि के हुन्छ भने एउटा अस्थिरताको स्थिति चाहिँ के चाहिँ जन्मिन्छ र सिस्टमहरू कोल्याप्स हुन्छ नि।
जब संस्थाहरू कमजोर हुन्छन् तिनले गर्ने कामहरूमा विश्वसनीयता हुँदैन, हैन?
निश्चित रूपमा
अनि त्यसले गरेको काम प्रभावकारी पनि हुँदैन।
हुँदैन।
अनि काम प्रभावकारी नभएपछि र त्यसले गरेका कामहरूको बारेमा प्रश्नहरू उठ्न थालिसकेपछि अराजकता सिर्जना हुने भयो।
होइन, तपाईँको संस्थामाथि जब संस्थाहरू छन्, संवैधानिक अङ्गहरू छन्, निकायहरू छन्, तिनमाथि जनताको आस्था नै रहेन भनेदेखि त्यो संस्था हुनु र नहुनुको के अर्थ छ तपाईँको?
अहिले त हामीले यो नयाँ व्यवस्था ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो व्यवस्था अझ भरिपूर्ण फलिपूर्ण बनाउनु छ त यहाँनिर संस्थाहरू अब के बन्ने क्रममा भएको हुनाले यो ट्रान्जिसनमा यस्तै हुने हो कि नियतमै?
होइन, तपाईँको ट्रान्जिसन भनेर सधैँ तपाईँको के हुन्छ भनेदेखि यसरी चाहिँ सुविधा लिन पाइँदैन हेर्नुहोस् तपाईँको। किनभनेदेखि हामी त धेरै लामो इतिहास भएको मुलुक हौँ नि तपाईँको।
त्यसो भएदेखि
हामीले दुर्भाग्य एउटा के गर्यौँ प्रकाशजी भनेपछि संस्था हामीहरूसँग ठिकै थिए, तर त्यो संस्थालाई सञ्चालन गर्नका लागि जो व्यक्ति नियुक्त गरिन्छ नि, त्यहाँ पुर्याइन्छ जुन व्यक्तिलाई, ती हामीले तपाईँको आफ्नो स्वार्थलाई ध्यानमा राखेर हरेक ठाउँमा चाहिँ के छ भने चाहिँ दलीय आधारमा जो व्यक्तिहरू हामीले तपाईँको नियुक्ति गऱ्यौँ र त्यसले त्यो संस्थालाई कमजोर बनायो, त्यो संस्थाको विश्वसनीयता समाप्त गर्यो।
त्यो दलीय आधारमा जो नियुक्ति भयो नि भागभन्डा, त्यो चाहिँ हिरामा किरा पऱ्यो भन्छ नि होइन, यो हिरामा किरा पऱ्यो हो यो चाहिँ।
त्यो पनि होइन, मलाई लिडरमा तपाईँको कता त्यो कमिटमेन्टै देखिएन के, नेतृत्वमा कमिटमेन्ट, राजनीतिक दलको लिडरमा चाहिँ कमिटमेन्ट भइदिएको भए त्यो किसिमको नियुक्ति नै हुँदैन थियो तपाईँको।
त्यसो भए उनीहरूलाई त्यो नियुक्ति चाहिँ आफ्नै मान्छे गर्नु पर्यो किन? जागिर खुवाउनको लागि
होइन, जागिर पनि खुवाउने होइन, उहाँसँग साधन स्रोत पैसा यति छ, त्यस्ता मान्छेलाई त्यहाँ पुर्याइएको छ।
किन पुऱ्याउनु पर्यो त?
त्यो के हो भनेदेखि भनेपछि आफूलाई सहयोग प्राप्त होस्, चाहिएको बेला चाहिँ के छ भने मैले त्यो संस्थाहरूबाट चाहिँ प्रोटेक्सन पाऊँ, चाहिएको बेला चाहिँ के छ भने मेरो आदेशमा त्यो संस्थाहरूले काम गरून् भन्ने मान्यतामा चाहिँ के छ भने हरेक ठाउँमा यसरी चाहिँ दलीय आधारमा नियुक्ति चाहिँ गरिएको छ।
अदालतमा, अख्तियारमा, अन्यत्र जहाँ जहाँ छ, विश्वविद्यालय होइन, निर्वाचन आयोग।
हरेक ठाउँमा, हरेक विश्वविद्यालय अर्को तपाईँ विषय मैले कतिसम्म भनेपछि प्रमोसनमा पनि अहिले त यतिसम्म अराजकता भइसक्यो कि तपाईँको प्रोफेसरसम्मको चाहिँ प्रोफेसर भने त एउटा प्राज्ञिक पद हो नि तपाईँको, होइन, उसको अध्ययन अनुसन्धान उसको टिचिङको आधारमा चाहिँ पाउनुपर्ने हो नि। त्यहाँसम्म तपाईँको आज भन्न बडो अप्ठ्यारो लाग्छ, यो दुर्भाग्यपूर्ण स्थिति हो। त्यहाँसम्म चाहिँ के छ, त्यहाँ पनि नियुक्ति गर्न लागि चाहिँ राजनीतिक दलको भागबण्डासम्म चाहिँ त्यहाँ हामी पुगिसक्यौँ त्यहाँ हेर्नुहोस्, यो स्थिति छ। र यो सबै विकार कहाँबाट आएको छ भने म पोलिटिकल लिडरहरूबाट भन्छु। यदि पोलिटिकल लिडरमा साँच्चीकै तपाईँको सिस्टमका प्रति, देशका प्रति, समाजका प्रति म भोलि यो पृथ्वीबाट उठेर जाँदाखेरि पनि मलाई सम्झिउन् भन्ने भावना उहाँहरूमा भइदिने हो भने उहाँले धेरै चिज गर्न सक्नुहुन्छ।
त्यसो भए हिजो राजतन्त्र थियो, अहिले त दलतन्त्र भएछ नि त।
होइन, अब त्यो दुर्भाग्य हेर्नु, राजतन्त्र जे भए पनि चाहिँ दलीय दलतन्त्र त हुँदै हो नि। फेरि के हुन्छ भने चाहिँ समाजको राजनीतिकरण हुनु कुनै खराब कुरा होइन। हेर्नुहोस्, राजनीतिकरण भने राजनीतिक चेतना पनि हो, राजनीतिक चेतना सहितको समाजको कुरा हो त्यो। यहाँ के भयो भनेदेखि दलीय स्वार्थहरूमा तपाईँको के छ भने राज्यका प्रमुख अङ्गहरूलाई हामीले समाप्त गर्ने काम गऱ्यौँ। दलभित्रबाट पनि, आफ्नो दलभित्रबाट पनि योग्य मान्छे लगिदिए हुन्थ्यो नि, त्यो पनि गरिएन। नेताको सबभन्दा नजिकको चाहिने मान्छेलाई लैजाने काम गरियो हेर्नुहोस्। र त्यसले गर्दाखेरि के भयो भनेदेखि संस्थाहरू कमजोर भए। संस्था कमजोर भएपछि आखिरी डेमोक्रेसीलाई भन्नुहोस्, सुशासनलाई भन्नुहोस्, प्रभावकारी रूपमा अगाडि बढाउने भने त संस्थाहरूले हो नि।
संस्थाहरू अघि तपाईँले भन्नुभयो नि होइन, संस्था कमजोर भयो भने अराजकता हुन्छ, अराजकता भइसकेपछि के हुन्छ भन्ने कुरा कसैको हातमा नरह्यो।
सबभन्दा के हुन्छ, स्टेटका प्रतिको, सरकारका प्रति, स्टेटका प्रति, राजनीतिक दलका प्रति जनतामा अनास्था चाहिँ फैलिन्छ हेर्नुहोस्। जब व्यापक रूपमा जनतामा अनास्था हुन्छ, त्यसले एउटा एनार्किकल सिचुएसन हुन्छ नि, त्यसले त्यो किसिमको परिस्थिति चाहिँ सिर्जना गर्छ। र
अनि यसै गरी भ्रष्टाचार बढिरह्यो भनेदेखि तपाईँले भनिहाल्नुभयो भ्रष्टाचार मूल समस्या भयो भनेर, सुशासन भएन भनेदेखि, अराजकता मच्चिन थाल्यो भनेदेखि यत्रो मेहनत गरेर संविधान सभाबाट तयार पारेको संविधान चाहिँ टिकिरहन्छ।
हाम्रो दुर्भाग्य के भयो भनेदेखि हामीले संविधान लेख्न लागि लेख्या जस्तो छ कि तपाईँको, त्यसका प्रति त्यो संविधान लेख्ने, जो संविधान निर्माण गर्ने चाहिँ जिम्मेवारीमा भएका राजनीतिक दलहरू, राजनीतिक नेतृत्व तपाईँको, त्यसका प्रतिको कमिटमेन्ट चाहिँ देखिँदैन हेर्नुहोस्। यो संविधानलाई समग्रमा हामीले हेऱ्यौँ भनेदेखि त एउटा सुशासनयुक्त चाहिँ एउटा विकसित नेपालको परिकल्पना गरेको छ नि यो संविधानलाई हामीले हेऱ्यौँ भनेदेखि त, होइन। यो संविधानको चाहिँ के छ, संविधानको व्यवस्थाको बारेमा त कुनै किसिमको तपाईँको के असन्तुष्टि व्यक्त गर्नुपर्ने स्थिति छैन। मूल कुरा संविधान आफैमा केही पनि होइन भने त्यो संविधानलाई कार्यान्वयनमा लैजाने जिम्मेवारीमा भएका राजनीतिक शक्तिहरू, राज्यका अङ्गहरू, त्यो अङ्गमा भएका चाहिँ पदाधिकारीहरू जबसम्म प्रभावकारी त्यो प्रतिबद्धता हुँदैन नि तपाईँको, त्यो संविधानलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजाने जिम्मेवारीमा भएका राज्यका निकायहरू, राजनीतिक दलहरूमा संविधानका प्रति जब इमान्दारिता हुँदैन, त्यो संविधानले केही पनि गर्दैन, त्यो कागजको खोस्टो हुन्छ। हेर्नु
अब यो संस्थाहरू यसै गरी चल्यो भने त खोक्रा हुने भए, खोक्रो भएपछि अराजकता हुने भयो, अराजकता भएपछि त अनि मानिसहरूले विद्रोह गर्ने भए अथवा आवाज उठाउने भए।
होइन, आजको सबभन्दा नेपालको सबभन्दा ठुलो दुर्भाग्य ट्रेजेडी के हो भनेदेखि भनेपछि तपाईँ सडकमा गएर अथवा साथीभाइमा बस्दाखेरि पनि कहीँ पनि कुराकानी गर्नु, सामान्य छलफल गर्नुहोस्, कसैले पनि आस्था हुन्छ नि त्यो राजनीतिक दलका प्रति भन्नुहोस्, सरकारका प्रति भन्नुहोस्, त्यो आस्था नै चाहिँ देखिँदैन। हेर्नुहोस्, सबैले अनास्थाको चाहिँ स्वरहरू बोलिरहेछन्। यो बडो नराम्रो, अत्यन्त डरलाग्दो चाहिँ स्थिति हो, डरलाग्दो स्थिति हो।
यो त डरलाग्दो कुरा हो नि।
त्यसकारण चाहिँ के छ, अहिले पनि बिग्रिसक्या भत्किसक्या केही चिज पनि छैन। हेर्नुहोस्, ठिक छ, यो एक वर्ष चाहिँ आधार वर्ष भन्यो सरकारले, अब प्रभावकारी किसिमले काम गरिदियोस् न सरकार। तपाईँ
यो प्रभावकारी किसिमले काम गर्नलाई उसले सुरुवात कहाँबाट गर्नुपर्छ?
सुरुवात के गर्नु पर्यो भने मेन कुरा त सुरुवात गर्नलाई के गर्नु पर्यो भनेदेखि भनेपछि सुरुवात त के हुनु पर्यो भनेपछि अब विकास निर्माणको कुरा छ। हेर्नुहोस्, कुनै पनि हाम्रा ठुला प्रोजेक्टहरू राम्रो किसिमले सञ्चालन हुन सकेका स्थिति छैन। कम्तीमा देखाउनु पर्यो नि। मेलाम्चीलाई सरकार आफैले के भन्यो, 3 महिना अथवा दसैँभित्र चाहिँ के छ भने हामी पानी दिन्छौँ भने एउटा सानो उदाहरण म तपाईँलाई भन्दैछु।
ल्याउँछौँ भने
आज मेलाम्चीको स्थिति के हेर्नुहोस्, आज बाहिर के भनिरहेको छ भने कमिसनको बाहिर हल्ला तपाईँको हेर्नुहोस् के भन्छन् भनेपछि कमिसनको कारणले गर्दाखेरि त्यो मेलाम्ची चाहिँ के छ भनेदेखि त्यसलाई पर धकेलियो भन्दैछन्। त्यस्तो किसिमको स्थिति सरकारले आउनु दिनु भएन। त्यसको बारेमा सही तथ्य कुरा के हो, के कारणले गर्दाखेरि त्यो रोकियो, पछि त्यो सरकारले बोल्नु पर्ने नि तपाईँको।
सामान्य कुराहरू नि, सामान्य कुराहरू जो पब्लिकको मनमा बिजिरहेको हुन्छ नि, तपाईँ हामी हिँड्दै गयो, खुला मञ्च एउटाले कब्जा गरेको छ हैन, एनसेल छ, उसले अरबौँ रुपियाँ कर तिर्न बाँकी छ, तिर्ला भनेको उल्टै सरकारलाई मुद्दा हाल्छ। त यस्ता कुराहरूले मान्छेलाई जुन बिजाउँछ नि, यहाँनिर सरकारले हामी सरकार छ है भन्ने कुराको उपस्थिति देखाउनु पर्दैन?
मुख्य कुरा सरकारले के गर्नु पर्यो भनेदेखि जनताले चाहिँ डेलिभरी खोजेको हो। आम जनसमुदायले के भन्छ डेलिभरी खोजेको छ। हेर्नुहोस्, जनताको धेरै ठुलो इच्छा र आकाङ्क्षा पनि छैन। हेर्नुहोस् तपाईँको, जस्तो काठमाडौँवासीको भन्नुहोस्, अहिले सबभन्दा ठुलो धुलो र चाहिँ के छ सडकको स्थिति हो नि। कम्तीमा काठमाडौँका सडकहरू तपाईँको जति सकिन्छ तपाईँको एकै वर्षमा सबै सडकहरू चाहिँ के छ भने हामी चाहिँ बनाउन नसकौँला, कम्तीमा पनि तपाईँको के हुन्छ सरकारले काम गर्दैछ है, सडक चाहिँ सुधारको काममा सरकार लागिरहेछ भनेर चाहिँ देखाउनु पर्दैन तपाईँको। जनताका आधारभूत कुराहरू हुन्छ, बेसिक कुराहरू हुन्छ नि, त्यो बेसिक कुरालाई फुलफिल गराउने कुरामा सरकार प्रतिबद्धताका साथ अगाडि आउनु पर्यो।
सरकारलाई प्रभाव पार्ने तत्त्व चाहिँ के देख्नुभयो तपाईँले?
होइन, प्रभाव चाहिँ पार्ने त तत्त्व धेरै हुन्छन्, तर सरकारमा गइसकेको मान्छे, एउटा देशको प्राइम मिनिस्टर भइसकेका मान्छे, मन्त्री भइसकेका मान्छे, त्योभन्दा ठुलो इज्जत त चाहिँ राष्ट्रले अरू केही पनि दिन सक्दैन।
सबैभन्दा बढी प्रभाव केले पारेको पाउनुहुन्छ अहिले?
उहाँहरू चाहिँ के छ भने चाहिँ एउटा सबभन्दा कुरा लोभ लालच भन्छ नि, लोभ लालचबाट माथि उठ्नु पर्यो र योग्य मान्छेबाट चाहिँ म राज्य सञ्चालन गर्छु, म आफ्नाबाट होइन कि म योग्य मान्छेबाट राज्य सञ्चालन गर्छु र त्यो हिसाबमा चाहिँ के छ भने महत्त्वपूर्ण पदहरूमा उहाँहरूले नियुक्ति दियो भनेदेखि मलाई लाग्छ चाहिँ सरकारले एउटा प्रभावकारी किसिमले काम गर्छ।
यो जनताको शासन भन्छ नि होइन, लोकतन्त्र त जनताकै शासन भइराखेको छ अहिले,
हो, होइन, जनता भने यो पनि एउटा मोकरी हो भन्छन्, डेमोक्रेसीको भन्छ नि, जहिले पनि हुन्छ लोकतन्त्र भने जनताको शासन हो भन्छ। जनताले त एकचोटि मत दिने हेर्नुहोस्, तपाईँको एकचोटि मत दिन्छ, 5 वर्षमा एकचोटि मत दिन्छ र राम्रो नेतृत्व छ भनेदेखि त्यसलाई सिरानी हालेर त्यो जनताको मतलाई चाहिँ के भन्छ भने म जनताको प्रति इमान्दार भएर म काम गर्छु भन्छ, त्यही मान्यतामा काम गर्छ।
त्यति हो।
तर हामी कहाँ के भन्छ भनेपछि जनतालाई हामी केवल चाहिँ नागरिकलाई भनौँ न निर्वाचनको बेला मात्रै सम्झिन्छौँ तपाईँ हेर्नुहोस्, त्यसपछि उनीहरूका प्रति जो उपेक्षा भाव हामी देखाउँछौँ, हाम्रो सबभन्दा ठुलो ट्रेजेडी नै त्यही हो। त्यस कारण म त के भन्छु भनेदेखि हामी भित्रैबाट साँच्चीकै लोकतन्त्रवादी हौँ कि होइनौँ त्यसमा पनि धेरै ठुलो प्रश्न छ। हेर्नुहोस्,
यसमा जनताको पक्ष कति जोडिएको छ, उनीहरूको दोष कमजोरी कति जोडिएको छ?
होइन, जनतासँग के हुन्छ भनेदेखि हेर्नुहोस्, जनतासँग त विकल्प पनि हुन्छ। हेर्नुहोस्, राजनीतिक दलसँग धेरै विकल्प हुँदैन तपाईँ हेर्नुहोस्। जनताले त यो पालि यो एउटा दललाई जिताउँछन्, अर्को पालि अर्को चाहिँ दललाई पनि जिताउन सक्छन्। हेर्नुहोस्, त्यो हामीले देखेका पनि छौँ। जनता, नेपालको जनता त जनार्दन हो नि तपाईँ हेर्नुहोस्, उसले इमान्दारीका साथ तपाईँले के हुन्छ नि आफ्नो मत खसाल्ने, उसले खसाल्यो, जुन पार्टीलाई दिने हो, अब त्यो बुझेर दियो दिएन त्यो आफ्नो ठाउँमा तपाईँको आफ्नो गर्ने काम त गर्यो नि।
हो,
60-75% चाहिँ नि तपाईँको निर्वाचनमा मत खस्नु भने त चान्चुने कुरा होइन नि तपाईँको,
उसले मत दियो, उसको ड्युटी सिद्धियो, त्यसपछि
होइन। त्यसपछि ड्युटी सिद्धिँदैन नि। जनतालाई प्रतिनिधित्व गर्ने अरू चाहिँ के छन् सङ्घ संस्थाहरू हुन्छन्, उनीहरूले आज सरकारका चाहिँ कमी कमजोरीका बारेमा बोलिरहेछन्, तपाईँ हामीहरू पनि छलफल गरिरहेछौँ नि।
यो पर्याप्त छ यो?
आखिरी होइन, पर्याप्त त चाहिँ हो, त्यसलाई ग्रहण गर्ने चाहिँ सरकारले, राजनीतिक दलहरूले, सरकारहरूले आवश्यक मात्रामा त्यसलाई ग्रहण गरेका छन् कि छैनन् त्यो आफ्नो ठाउँमा छ।
यदि तपाईँले दिएको सुझाव या तपाईँले दिएको दबाब काम गरेन भनेदेखि त तपाईँ लुरे हुनुभएछ भनेर बुझ्नु पर्यो नि।
होइन, एउटा कुरा के छ भनेपछि जनता, सबै जनता एकैचोटि सडकमा आउँदैन, तर जनतालाई चाहिने, नागरिकलाई चाहिँ अभिव्यक्ति दिने चाहिने के छ भने तपाईँ विभिन्न माध्यमहरू हुन्छन्। आज पनि जनताको सरोकारहरू, जनताको चाहनाहरू विभिन्न माध्यमबाट, तपाईँको लेखका माध्यमबाट, टेलिभिजन संवादका माध्यमबाट, समाचारका माध्यमबाट, पत्रकारहरूको चाहिने के छ भने कलमबाट, टेलिभिजनबाट चाहिँ अभिव्यक्त भइरहेछन्। तर के हुन्छ भनेदेखि सम्बन्धित निकायले, तपाईँ त्यो राज्य संयन्त्रले भन्नुहोस्, राजनीतिक दलले भन्नुहोस्, सरकारले भन्नुहोस्, त्यसलाई जुन रूपमा ग्रहण गर्नु पर्दथ्यो त्यो ग्रहण गर्न सकेको स्थिति चाहिँ देखिँदैन। हेर्नुहोस्,
यसको मतलब उनीहरू जनतासँग उनीहरूको सम्बन्ध विच्छेद भइराखेको छ, टाढा छन् उनीहरू।
विच्छेद भन्दाखेरि जनतालाई अवमूल्यन गरेको ठान्छु म तपाईँको। विच्छेद भन्दा पनि जनताको भोइसलाई अवमूल्यन गरेको देखिन्छ र जनताको भोइसलाई जसले अवमूल्यन गर्छ त्यसले भविष्यमा धेरै ठुलो चाहिँ के छ भनेदेखि भनेपछि तपाईँको के उसले पनिसमेन्ट त पाउँछ
खुल्लेआम दिन दहाडै खुल्ला मञ्च कब्जा गर्नेलाई पनि कारवाही गर्नु नपर्ने।
है। त्योभन्दा पनि मलाई सबभन्दा ठुलो दुर्भाग्यलाई हाम्रो सुशासनको स्थिति कहाँ पुग्यो, रुल अफ लको स्थिति भनौँ, त्यो जसले त्यो खुला मञ्च चाहिँ कब्जा गर्यो नि त्यसले त्यो किसिमको सोचाइ कसरी डेभलप गर्न सक्यो, अराजकताको हद कहाँ रहेछ भन्ने कुरा होइन।
उसको हद हद
यो मुलुकमा जे गरे पनि हुन्छ भने त्यो किसिमको सोचाइ जो डेभलप हुँदैछ नि त्यो ठुलो चुनौती हो राज्यका लागि, त्यो सरकारका लागि धेरै ठुलो चुनौती हो। त्यस कारण यस्ता प्रवृत्तिका विरुद्ध सबै हेर्नुहोस्, आज पनि जनता उठेर न त्यो भयो तपाईँको हेर्नुहोस्, हिजो पिपुल जनतै गए नि त्यहाँ तपाईँको लोकल पिपुलहरू उठेर गए त्यहाँ हेर्नुहोस्, पत्र पत्रिकामा आयो, टेलिभिजनले त्यो दियो हेर्नुहोस्, जनताले चाहिँ दबाब दिएपछि मात्रै सरकार बाध्य भयो अथवा काठमाडौँ महानगरपालिका बाध्य भयो तपाईँको हेर्नुहोस्। र म के भन्छु, जो प्रवृत्ति छ नि, मलाई कानुन पनि लाग्दैन, मैले जे गरे पनि हुन्छ भन्ने किसिमको जो एउटा डरलाग्दो प्रवृत्ति चाहिँ के छ भने देखिरहेछ, यो राज्यको लागि धेरै ठुलो चुनौती हो र सरकारले यस्ता प्रवृत्तिहरूलाई चाहिँ के छ भने ठाउँमा राख्नुको लागि हदैसम्मको चाहिँ के छ भने कारवाही गर्नुपर्छ भन्ने मेरो मान्यता।
यो प्रकरणपछि चाहिँ सरकार बलियो लाग्यो कि तपाईँलाई सरकार कमजोर लाग्यो?
होइन, सरकार त तपाईँको के हो, सरकार त धेरै कमजोर हो नि। काठमाडौँको मुटुमा तपाईँको हेर्नुहोस् खुला मञ्च तपाईँको, हाम्रो सरकारको स्थिति के छ भन्ने कुरा तपाईँको त्यहीँ देखिन्छ नि। स्थानीय सरकारको कुरा गर्नुहोस्, सङ्घीय सरकारको कुरा गर्नुहोस्, र खुला मञ्च चाहिँ के छ भनेदेखि कब्जा गर्दाखेरि पनि सरकार जनताले बोलेपछि मात्रै भत्काउन लागि जान्छ भनेदेखि सरकारको स्थिति दयनीय छ तपाईँको। त्योभन्दा ठुलो अरू लाजो मर्ने कुरा के हुन्छ है, एकदम निश्चित रूपमा त्यो त दयनीय हो नि।
हालत पतला छ। अनि यो दुई तिहाई छ, दुई तिहाईको नजिक छ भनिरहनुको के अर्थ रह्यो?
मलाई त एउटा के लाग्छ भने प्रकाशजी, नेपालको सन्दर्भमा लामो समयदेखि हामी राजनीतिक अस्थिरतामा छौँ। सरकार एक वर्ष पनि मुस्किल मुस्किलसँग सरकार चाहिँ चलेको अवस्थामा एउटा स्थायी सरकार पनि हाम्रा लागि उपलब्धि हो हेर्नुहोस् तपाईँको, म त्यसलाई उपलब्धि नै ठान्छु तपाईँको। तर दुर्भाग्य के हो भनेदेखि भनेपछि दुई तिहाईको सरकार भन्दैमा अब उसले एकै वर्षमा डेढ वर्षमा सबै चिज गर्न सक्छ भन्ने कुरा म त्यो अव्यावहारिक कुरा चाहिँ गर्न चाहँदैन। सरकारलाई चाहिँ शङ्काको सुविधा दिनुपर्छ। एक वर्ष हाम्रो आधार वर्ष हो, अर्को वर्षदेखि हामी सुशासनका लागि विकासका लागि हामी काम गर्छौँ भनेका छौँ र एक वर्षपछि पनि काम गरेन भनेपछि त्यसपछि चाहिँ के छ भने हामीले बोल्ने कुरा त आफ्नो ठाउँमा छँदैछ।
सरकारको सन्दर्भमा पनि विभिन्न प्रश्न गर्छन् र यसको स्थायित्वको बारेमा झन् धेरै प्रश्न जन्मदेखि नै गरिराखेका छन्। तपाईँ यसमा केही शङ्का देखिराख्नु भएको छ अथवा यसको स्वास्थ्य खराबी हुने सम्भावना देखिराख्नु भएको छ?
अनि मैले यसो बाटोमा पनि त्यो यहाँ आउँदाखेरि पनि म त्यो यसो सोचिरहेको थिएँ त्यसको बारेमा। मैले तत्काल चाहिँ के छ भने सरकारको त्यस्तो किसिमको सरकार अस्थिर होला जस्तो मलाई लाग्दैन तपाईँको। निश्चित रूपमा तपाईँको दुई तिहाई सरकारमा तपाईँको केही साना दलहरू पनि यो सरकारसँग जोडिएका छन्। पत्र पत्रिकामा हामीले पढ्यौँ, एउटा सरकार एउटा दलले चाहिँ अस्ति आफ्नो समर्थन फिर्ता लियो, अर्को कुनै एउटा सानो दलले चाहिँ के छ भने आफ्नो समर्थन फिर्ता लिन सक्छ। तैपनि नेपाल कम्युनिस्ट पार्टीसँगै नै यति ठुलो प्रचण्ड बहुमत छ कि तपाईँको, र त्यसमा कुनै ब्रेक आउने सम्भावना चाहिँ देखिँदैन। र जहाँसम्म तपाईँको के हुन्छ भनेदेखि भनेपछि अब त्यो तर के हुन्छ भने अब सरकार छ तपाईँको दुई तिहाईको चाहिँ सरकार छ, दुई तिहाई नजिकको सरकार हुँदाहुँदै पनि प्रभावकारी किसिमले सरकारले काम गर्न सकेन भनेदेखि मलाई के लाग्छ भने त्यसको नतिजा आउने 5 वर्षमा उहाँहरूले भोग्नुपर्दछ र त्यो चिन्ता हामीलाई भन्दा पनि सरकारमा बस्नेलाई त्यसको चिन्ता हुनुपर्छ।
सरकारले प्रभावकारी काम गर्न नसक्नुको पछाडिको अर्को एउटा फ्याक्टर भनेको चाहिँ विपक्षी पनि हो नि त, होइन? त्यो कमजोर विपक्षी भएर पनि हो, उसले दबाब दिनु पर्दैन, उसले यो गर त्यो गर अथवा
मलाई एउटा के लाग्दैछ भने सबैले त्यही भन्छन् तपाईँको प्रतिपक्ष नै देखिँदैन हरा भनेर भन्छन्। मलाई के लाग्छ एक डेढ वर्षसम्म प्रतिपक्षले जुन किसिमको तपाईँको संसदमा हेर्नुभयो भने प्रतिपक्षको कमजोर भूमिका भन्दा पनि म त्यसलाई शालीन भूमिका भन्छु तपाईँको हेर्नुहोस्। असाध्य कन्स्ट्रक्टिभ वेबाट चाहिँ असाध्य तपाईँको चाहिँ सङ्ग्रह तपाईँको कन्स्ट्रक्टिभ वेबाट चाहिँ प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गरेको स्थिति छ हेर्नुहोस्।
र यसलाई के हुन्छ भने एउटा सरकार आइसकेपछि अर्को दिनदेखि नै विरोधका लागि विरोध गर्नुपर्दछ भन्ने मान्यता बोक्ने मान्छे म होइन। हेर्नुहोस्, एउटा सही समय चाहिँ सरकारलाई तिम्रो बहुमत छ, 2/3 बहुमत छ, तिमी गरेर देखाऊ भनेर यदि त्यो मान्यता नेपाली काङ्ग्रेस चाहिँ शालीन चाहिँ प्रतिपक्षमा बस्या हो भनेदेखि त त्यो धेरै नै राम्रो स्वागत योग्य हो, होइन। तर अब सरकारले चाहिँ तर सरकारलाई चाहिँ करेक्सन गर्ने उद्देश्यबाट, सरकारलाई सही बाटोमा हिँडाउने उद्देश्यबाट प्रतिपक्षले बोल्नुपर्दछ। यो समय जो 1-1.5 वर्ष चाहिँ सरकारलाई चाहिँ के छ भनेदेखि कुनै बाधा अवरोध बिना चाहिँ जो प्रतिपक्षले समय दिएको छ त्यसलाई त म चाहिँ उपयुक्त नै ठान्छु, सही नै भन्छु।
भनेको काङ्ग्रेसको पोलिसी यो हुनसक्छ कि हामीले हेर तिमीले जे जे गर्यौ तिम्रो खुसीले गर्न दिएका छौँ, हामीले कहीँ अवरोध गरेका छैनौँ, हाम्रो कारणले अवरोध भयो भनेर नभनियोस् भन्नको लागि यो काम गरेको होस्।
निश्चित रूपमा सही कुरा हो, त्यो हुनुपर्दछ, त्यो नै हो जस्तो मलाई लाग्दछ। मैले जहाँसम्म चाहिँ जानी बुझिकन नै हो तपाईँ कि लामो समयदेखि हामी अस्थिरतामा
भनेको जानी बुझिकन त्यसो भएदेखि काङ्ग्रेस। तर धेरै मानिस भन्छ नि काङ्ग्रेस लुरे भयो, भूमिका पनि छैन, संसदमा पनि सडकमा पनि, किन यति कमजोर, चुनावको हारको हताश मानसिकताबाट अहिलेसम्म छ भन्छन् नि, होइन?
होइन, नेपाली काङ्ग्रेसमा त्यो अलिकता चाहिँ योपालि उहाँले सोच्याभन्दा चाहिँ प्रतिकूलको चाहिँ परिणाम चाहिँ पाएकै हो नेपाली काङ्ग्रेसले, त्यसले एउटा हताशो त ल्याएकै छ। अर्को के छ भने नेपाली काङ्ग्रेसको लिडरसिप अथवा हाउस चाहिँ अर्डरमा पनि देखिँदैन। हेर्नुहोस्, त्यहाँ वैधानिक रूपबाट निर्वाचित भएको लिडरसिपलाई कामै गर्न नदिने चाहिँ परिस्थिति हुन्छ नि, त्यो किसिमको चाहिँ संस्कार। अर्को के छ भने 60% तिमी राख, 40% मलाई देऊ, निर्वाचनमा जाने, निर्वाचन लड्ने, पराजित हुने, त्यसपछि चाहिँ के छ भने तपाईँको चाहिँ भागबन्डा खोज्ने, यसले गर्दाखेरि काङ्ग्रेसलाई त धेरै कमजोर नै चाहिँ बनाएको छ। तैपनि म के भन्छु भनेदेखि यसलाई चाहिँ नेपाली काङ्ग्रेसले कुनै प्रतिपक्षको भूमिका नै गरेन भन्दा पनि नेपाली काङ्ग्रेसको चाहिँ के छ भनेदेखि एउटा शालीन चाहिँ भूमिका चाहिँ देखिन्छ
अघि तपाईँले एउटा कुरा बडा इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो नि, संस्थाहरू बनेनन् भने अराजकता आउँछन् र हामी कहाँ सबैभन्दा ठुलो कमजोरी त्यो भइराखेको छ भनेर नि। केही मानिसहरू के भन्दैछन् पछिल्ला दिनहरूमा भने कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेपछि पनि विधिअनुसार चल्न सकेन, संस्थाहरूले काम गर्न सकेनन् भन्नुको मतलब हामी कहाँ लोकतन्त्र टिक्दैन र अब एकताको प्रतीक भने चाहिँ राजै हुन्, तिनलाई ल्याउनु पर्छ भनेर कमल थापाजीहरू वार्ता गरिराख्नु भएको छ, सरकार पनि वार्तामा बोलाइराखेको छ, उहाँहरू आन्दोलन पनि गर्छु भनिराख्नु भएको छ र हिन्दू राजा धर्म पनि ल्याउनुपर्छ भनिराख्नु भएको छ र यही संविधान अन्तर्गत ल्याउने ठाउँ छ भनेर भन्दछन् कतिपय मानिसहरू। तपाईँ अब कानुन पढाउनुहुन्छ, प्राध्यापन गर्नुहुन्छ, त्यो ठाउँ देख्नुहुन्छ?
होइन। होइन होइन, बेसिकली तपाईँको प्रकाश चाहिँ के हो भनेदेखि यो संविधानका त दुई तिनवटा मूल्य र मान्यता हो नि, यो बेसिक प्रिन्सिपल भन्छ कि कन्स्टिट्युसनको। तपाईँ त्यसमा सहमत हुनुहोस् नहुनुहोस् त्यो आफ्नो ठाउँमा छ। गणतन्त्र, सङ्घीयता, समावेशिता, तिनवटा कुरा तपाईँको यो संविधानको चाहिँ के छ भने यो क्रक्स अफ the matter भन्छ नि, मुख्य कुरा यही हो तपाईँको। र यो संविधान के हुन्छ भनेपछि अब यहाँ तपाईँको धेरै मैले पनि पत्र पत्रिकामा पढेँ तपाईँको, हेर्नुहोस् संविधान चाहिँ के छ भने यो 2/3 छ भने संविधान धेरै ठाउँमा तपाईँले संशोधन गर्न सक्नुहुन्छ, नसक्ने होइन तपाईँ संशोधन। तर के हुन्छ भनेदेखि भनेपछि तपाईँको के छ भने संविधान संशोधन गर्दाखेरि एउटा भनाइ मान्यता के छ भने संविधानको मूल जो भावना छ नि तपाईँको, त्यो भावनाको विरुद्धमा गएर संविधानलाई संशोधन गर्न पाइँदैन।
ए, संविधान संशोधन त गर्न पाइयो तर मूल
संशोधन गर्न पाउनुहुन्छ, भोलि त्यसमाथि चाहिँ सर्वोच्च अदालतमा सुनवाई हुनसक्छ नि तपाईँको, हेर्नु। त्यस कारण संविधान अब राजनीतिक आधारमा तपाईँले निर्णय गर्नुभयो भनेदेखि त जे पनि सक्नुहुन्छ, हिजोका दिनमा हामीले गरेका थियौँ।
त्यो त बेग्लै कुरा भयो।
तर त्यो संविधानभित्रबाट तपाईँले भने जस्तो परिस्थिति आउँछ जस्तो मलाई लाग्दैन। किनभनेदेखि संविधानको मूल मर्म भनेको सङ्घीयता, गणतन्त्र र समावेशिता हो तपाईँ।
किन त त्यसभएदेखि कतिपय संविधानविदहरू नाम चलेकै जाने मानेकै मानिसहरू यही संविधान अन्तर्गतबाट आउने ठाउँहरू छ प्रशस्त।
हजुर होइन, त्यो होइन, भोलि यो संविधानभित्रबाट त कुनै सम्भावनै म देख्दिनँ तपाईँको। यो संविधानको मूल मर्म भने चाहिँ गणतन्त्र नै हेर्नुहोस् तपाईँको, र गणतन्त्रलाई उल्टाउने गरिकन चाहिँ के छ भने यो संविधान संशोधन तपाईँले गर्न सक्नुहुन्न।
अनि यो अराजकता आयो भने, यो संस्थाहरूले काम गर्न छाडे भने चाहिँ भोलि आउने भनेको अल्टरनेटिभ फोर्स।
होइन, त्यसपछि पोलिटिकल रूपमा त तपाईँ के छ भने यो सिस्टमले काम गरेन भनेदेखि कुनै न कुनै सिस्टम आउला तपाईँको, होइन, कुन सिस्टम आउँछ थाहा छैन। र त्यसपछि भने जसले सक्छ त्यही आउने हो तपाईँको। हेर्नुहोस्, त्यसको लागि बाह्य सहयोग पनि चाहियो, आन्तरिक चाहिँ सपोर्ट पनि हुनुपऱ्यो, बाह्य सहयोग पनि हुनुपऱ्यो, त्यो आधारमा आउने कुरा हो। र जहाँसम्म तपाईँले संविधान संशोधन गरेर यो ल्याउन सकिन्छ त्यो ल्याउन सकिन्छ भन्ने कुरा छ, त्यो मलाई के लाग्छ संविधानको आधारभूत चाहिँ संरचना, भले यो संविधानले आधारभूत संरचनाको चाहिँ कुरा गरेको छैन हेर्नुहोस्, तर कुरा नगरेको भए तापनि संविधानको आधारभूत संरचना हुन्छ। त्यो आधारभूत संरचनालाई समाप्त पार्ने गरिकन तपाईँको के हुन्छ संविधानको संशोधन गर्न सकिँदैन।
यो संविधान लामो टिक्ने कुरामा चाहिँ तपाईँ कति विश्वस्त हुनुहुन्छ?
यो संविधान चाहिँ के छ भने टिक्न सक्छ हेर्नुहोस् तपाईँको, तर कारण के भन्दैन संविधान आफैमा केही होइन। संविधानलाई कार्यान्वयनमा लैजाने जिम्मेवारीमा भएका राजनीतिक शक्तिहरू, सरकार, सरकारका अङ्गहरू र राजनीतिक दलहरूले चाहिँ इमान्दारीका साथ संविधानलाई कार्यान्वयनमा लैजानलाई प्रयास गर्नुभयो भनेदेखि
अस्ति प्रचण्डजीको सुन्दै थिएँ मैले, हरेक 10 वर्ष या 12 वर्षमा परिवर्तन भएको नेपालको ट्र्याक रेकर्ड छ र यसपटक त्यस्तो नहोस् भनेर हामी सतर्क छौँ भनेर भनेको ब्याक अफ the mind उहाँलाई पनि रहेछ कि 10-12 वर्ष त भइसक्यो केही पो हुन्छ कि भन्ने।
उहाँहरू के छ भने त्यो जिम्मेवारपूर्ण चाहिँ अभिव्यक्ति होइन। हेर्नुहोस् तपाईँको उहाँहरू के भन्छ त्यो आन्दोलनको मानसिकताबाट आएको लिडरहरू सधैँ आन्दोलन मात्रै देख्नुहुन्छ। र दुर्भाग्य के हो भनेदेखि आन्दोलन लिजिटिमाइज भन्छ नि, तपाईँको के हुन्छ भने आन्दोलनलाई चाहिँ वैधानिकता दिने काम जहाँ गरिन्छ नि त्यो मुलुक कहिले पनि स्थिरतामा चाहिँ जाँदैन, त्यो सधैँ अस्थिर हुन्छ। हामी कहाँ के भयो भनेदेखि भनेपछि एकचोटि म सम्झिन्छु तपाईँको कुनै एउटा नेपालको बडो नामो चाहिँ संविधानविदले 2047 सालको संविधानको प्रस्तावनामा जनआन्दोलन भन्ने शब्द राख्दाखेरि उहाँले के भन्नुभएको थियो भने आन्दोलन भन्ने शब्द नराख्नुहोस्, आन्दोलन भन्ने शब्द तपाईँले राख्नुभयो भनेदेखि आन्दोलन लिजिटिमाइज हुन्छ र त्यो भयो भनेदेखि 10 वर्ष 15 वर्षमा मान्छेले फेरि आन्दोलनकै चाहिने मानसिकता बनाउँछन्, त्यसले गर्दाखेरि राजनीतिक अस्थिरता हुन्छ है। र यो के हो भनेदेखि भनेपछि
तर यो संविधानमा त लेखिया छ नि, यसमा जनआन्दोलन पनि लेखिएको छ, सशस्त्र युद्ध पनि लेखिएको छ,
होइन यसमा त लेख्न त कुनै त्यो दुर्भाग्य के हो भनेदेखि सबै आन्दोलनबाट आएका लिडरहरूले यो संविधान सम्पूर्ण कुरा लेख्यो, संविधानको प्रस्तावनामा हेर्नु भने कुनै चिज बाँकी नै राखेको छैन लेख्नुपर्ने चिजहरू, र त्यसरी संविधानको प्रस्तावनामा त्यति कुरा चाहिँ लेखिँदैन।
अनि मधेस आन्दोलनको कुरा पनि लेखिएको छ।
हेर्नु त
तपाईँले जुन भन्नुभयो नि आन्दोलन भन्ने शब्द राखियो भनेदेखि त्यसले आन्दोलनलाई वैधानिकता दिन्छ र फेरि आन्दोलनको माग गर्छ त्यसले, होइन?
वैधानिकता दिन्छ र माग गर्छ र तपाईँको समाज सधैँ चाहिँ के छ भने अस्थिरतामा रहने सम्भावना बढी हुन्छ।
यो संविधानले फेरि समाजलाई अस्थिरतामा लैजान्छ।
त्यो तपाईँको के हुन्छ त्यो हुनु हुँदैन भन्छु म तपाईँको। त्यसकारण यो संविधानका प्रति प्रस्तावनाको कुरा एउटा हो, तर संविधानका अन्य व्यवस्थालाई प्रभावकारी किसिमले कार्यान्वयनमा लैजानको लागि संविधानलाई कार्यान्वयनमा लैजाने जिम्मेवारीमा भएका राजनीतिक दलहरू, राजनीतिक नेताहरू, राज्यको संयन्त्र इमान्दारीपूर्वक काम गर्ने हो भनेदेखि यही संविधानबाट हामी स्थायित्व चाहिँ प्राप्त गर्न सक्छौँ। होइन भनेदेखि भने चाहिँ अब यही किसिमको भाषा चाहिँ नि 10-10 वर्षमा परिवर्तनको त्यस्तो किसिमको सोचाइ लिडरले राख्ने हो भनेदेखि यो संविधानले काम गर्न सक्दैन। र अर्को कुरा के छ भनेदेखि यो संविधानलाई साँच्चीकै चाहिने के छ भनेदेखि लामो समयसम्म टिकाइराख्ने भने तपाईँले विकास र निर्माणलाई पनि अगाडि बढाउन सक्नुपर्छ, सुशासनलाई पनि अगाडि बढाउन सक्नुपर्छ, राजनीतिक दलहरू जिम्मेवारी हुनुपर्छ, सरकार चाहिँ उत्तरदायी हुनुपर्छ जनताप्रति। यो सबै चिज गर्न सकेन यो संविधान टिक्ने हो। यो चाहिँ हामीले गर्न नसक्ने अनि संविधान मात्रै टिकाउँ भन्दाखेरि त संविधान टिक्दैन तपाईँ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाशजी।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ एकजना त्यस्ता व्यक्तित्व जो लामो समयदेखि प्राध्यापन गर्दै आइराख्नु भएको छ, गणेशदत्त भट्ट। उहाँसँग हामीले कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।